श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। जय श्रीमन्नारायण। यो श्रीमद् भागवत स्वाध्यायशाला अन्तर्गतको आज श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको 8 अध्याय कुन्ति स्तुति, 8 अध्यायको कुन्ति स्तुति प्रकरणको हामीहरू स्वाध्याय गर्दैछौँ, अनुभव गर्दैछौँ। यहाँहरूलाई पनि जस्तो अनुकूल पर्छ जोडिनुहोला। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। माता कुन्तीले भगवान श्रीकृष्णको स्तुति गर्नुभएको 26 श्लोकमा, यो प्रथम स्कन्धको 8 अध्यायमा 18 श्लोकबाट लिएर जमजमी 26 श्लोकमा स्तुति गर्नुभएको छ। माता उत्तराले यो दुनियाँमा भगवानलाई छोडेर रक्षा कसैले गर्दा रहेनछन् भनेर भगवानकै सिधै शरणागति गर्नुभयो र प्रभुले एक रूपले उत्तराको गर्भमा रहेर जन्मिँदै गरेका, गर्भमा बढ्दै गरेका परीक्षितको रक्षा गरिबक्स्यो र अर्को रूपले अब बिदा भएर द्वारकातिर प्रस्थान गर्न लागेको बेलामा अब कसैले पनि भगवानलाई धन्यवाद भनेनन्। माता कुन्तीले देख्नुभयो कि कमसेकम अरू केही गर्न नसके पनि वाणीले मात्रै भए पनि प्रभुले यति ठुलो उपकार हाम्रा प्रति गर्नुभयो भनेर भित्रबाट अत्यन्त भावविह्वल बन्दै माता कुन्तीले भगवानको स्तुति गर्नुभएको छ। त्यही प्रकरण अब यहाँ प्रारम्भ हुन्छ। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्। अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्। नमस्य इति अनितर साधारणैर्धर्मैर्विशिष्टं तु जनार्दनं नमनपूर्वकं स्तौति षड्विंशत्या प्रथा यथा। अनितर साधारणै धर्मैर्विशिष्टं, भगवानको यस्ता अद्भुत गुण, अद्भुत धर्मले विशिष्ट भएका जनार्दन प्रभुको माता कुन्तीले नमोच्चारणपूर्वक स्तुति गर्दै हुनुहुन्छ 26 श्लोकद्वारा। अब यहाँ प्रत्येक पदको अर्थ गरिन्छ। यसमा जो आद्यम नमस्ते पुरुषम त्वाद्यममा पहिले आद्यम भन्ने पद छ। आद्यम भनेको कृत्स्न जगत कारणम आदौ भवम आद्यम, जो सबैभन्दा पहिले भएको अर्थात् अहिले देखिएको यो चिदचित प्रपञ्च जो पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादि पञ्चमहाभूतले बनेको यो प्रकृति मण्डल जो देखिँदैछ हैन, यो अहिले देखिएको नभएको बेलामा, यो जति बेला यो सबै देखिने जगत प्रपञ्च केही पनि थिएन त्यति बेला पनि रहिरहने जो पूर्ण सत्ता परमात्माको रहेको छ त्यस्तो आद्यम भनेको जो आदौभम आद्यम, जो आदि पनि भएका भनेको कृष्ण जगत कारणम, यसको अर्थ गर्दै माधव सेवाकार भन्नुहुन्छ कृष्ण जगत कारणम, यो सम्पूर्ण चराचर जगतको कारण भएका। अनि प्रकृते परम, प्रकृते परम भनेको चिदचित प्रकृति तो विलक्षणम, यो चेतना चेतनात्मक जो प्रपञ्च छ या प्रकृति छ योभन्दा परम भनेको विलक्षणम, जो विलक्षण भइबक्सिन्छ। पुरुषम भनेको अब यहाँ पुरुषम जो पुरुष सूक्तले प्रतिपादन गरिएका सहस्रशी रेखा पुरुष भनेर पुरुष सूक्तका मन्त्रले प्रतिपादन गरिएको जो परम पुरुष पुरुषोत्तम, पुरुष शब्दका पनि अनेक अर्थ रहेका छन्। हामीले प्रकरणान्तरमा पुरुष शब्दको व्याख्या गरेका छौँ, हजुरहरूले त्यहाँबाट लिनुहोला। जो पुरुष भनेको प्रत्येक जीवात्माको अन्तःकरणमा शयन गर्ने भएको हुनाले पुरुष, पुरुष भनेको धेरै दिने भएको हुनाले पुरुष, धेरै अर्थमा पुरुष शब्द रहेको छ। र पुरुषम ईश्वरम, पुरुष शब्दको अर्थ यहाँ चाहिँ ईश्वर भनेर गर्नुभएको सर्वसमर्थ। त्यस्तै गरेर सर्वभूतानाम भनेको चतुर्मुखादि स्थावर पर्यन्त प्राणिनाम, सम्पूर्ण भूत भनेको ब्रह्मादेखि भुसुनासम्म, चतुर्मुखदेखि स्थावर पर्यन्तका सम्पूर्ण प्राणीहरूको अन्तर्बहिरवस्थितम हैन, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः भनेर नारायण अनुवाकमा बताए अनुसार अन्तर्बहिश्च व्याप्य हैन, सर्वभूतानाम सम्पूर्ण प्राणीहरूको ब्रह्मादिदेखि लिएर कीट पर्यन्त भूषणा पर्यन्तका सम्पूर्ण प्राणीहरूको भित्र व्यापक व्याप्य भनेको व्यापक भएर अनि बहि भनेको बाहिर पनि नियन्त्रितया अवस्थितम, नियन्त्री रूपले विराजमान। अन्तः प्रविष्ट शास्ता जनानां सर्वात्मा, उपनिषदले बताए अनुसार अन्तः प्रविष्ट शास्ता जनानां भित्र प्रवेश गरेर सबैको शासन गर्ने। यत्किञ्चित यच्च किञ्चित् जगत् सर्वं दृश्यते श्रूयते विभा अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। यच्च किञ्चित् जगत् सर्वं, यो गच्छतीति जगत् जो सधैँ चलायमान भइरहने जो जगत छ, दृश्यते श्रू, यो जगतमा यत् किञ्चित दृश्यते जो जे कुछ देखिन्छ अथवा सुनिन्छ यो सबैको भित्र अन्तर्बहिश्च, सबैको अन्तः भनेको भित्र र बहिश्च बाहिर पनि व्याप्य व्यापक भएर अवस्थितम रहने भनेर यसरी श्रुतिले बताएको, त्यही श्रुतिकै विवरण गर्दै हुनुहुन्छ यहाँ। तथापि अलक्ष्यम प्रकृतिवन् न लक्ष्यते न दृश्यते इति अलक्ष्यम, अलक्ष्यम सर्वभूतानां हैन, सबैका भित्र बसेर पनि अलक्ष्यम नदेखिने, प्रकृतिलाई जसरी देख्न सकिन्छ नि त्यसरी परमात्मालाई बाहिरी आँखाले बाहिरी नेत्रले देख्न सकिँदैन। अथवा सर्वत्र स्थितम अलक्ष्यम अदृश्यम, सबैतिर बसेर पनि नदेखिने त्वाम, त्यस्तो हजुरलाई प्रकट अवस्थामा भगवान अब रथमा चढेर द्वारका जान लाग्नु भएको छ। यस्तो बेलामा माता कुन्तीले भगवानको स्तुति गर्दै भन्नुहुन्छ कि हजुर भित्र पनि बाहिर पनि सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहनुभएको छ, तर अदृश्यम, त्यस्तो भएर पनि अदृश्यम देखिनुहुन्न। अब प्रकट देखिएकालाई देखिनुहुन्न भन्दै हुनुहुन्छ। त्यस्तो प्रभु हजुरलाई नमस्ते नमस्करोमि, नमस्कार गर्दछु। ईश्वर सांख्य पुरुष व्यावृत्त्यर्थम सर्वभूतानाम अन्तर्बहिरवस्थित शब्देन ब्रह्मादि व्यावृत्ति रुक्ता। अब यहाँ जो निरीश्वर सांख्यवादीहरूले केवल प्रकृति र पुरुषले मात्रै कार्य चल्छ, काम चल्छ भनेर ईश्वर अनिश्वर, ईश्वरलाई नमान्नेहरूको मतको अब यहाँ माता कुन्तीले गरेको एउटै शब्दले खण्डन हुन्छ। र ब्रह्मादि देव पर्यन्त जो हुनुहुन्छ सबैतिर व्यापक भएको तत्त्व भनेर यसरी प्रतिपादन गर्दाखेरि ब्रह्मादि देवताभन्दा पनि भगवान विलक्षण भइबक्सिन्छ भन्ने कुरो प्रष्ट हुन्छ। अब अगाडि यसैलाई किन देखिनुहुन्न अथवा प्रकट रूपले आफूले सामनेमा देखेको परमात्मालाई फेरि हजुर सबैको भित्र बस्ने परम तत्त्व परम पुरुष पुरुषोत्तम हुनुहुन्छ, भित्र बाहिर सबैतिर व्यापक हुनुहुन्छ भनेर फेरि देखिनुहुन्न भन्दै हुनुहुन्छ। यो किन देखिनुहुन्न, देखिनु भएको छ त भन्दाखेरि देखिन त देखिनु भएको छ, तर नबुझ्नेले कहाँ भगवान यस्तो परम तत्त्व हुनुहुन्छ भनेर देखेका छन् त। त्यसैलाई प्रश्न पार्दै अगाडि 19 श्लोकमा भन्दै हुनुहुन्छ। 8 अध्यायको 19 श्लोक हामी सँगसँगै पढ्दैछौँ, यहाँहरूले पनि कोसिस गर्नुहोला। माया जवनिका छन्नम अज्ञादोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। अलक्ष्य हेतुम आह मायेति। सबैतिर हुनुहुन्छ भने किन देखिनुहुन्न त भन्दाखेरि त्यसको कारण बताउँदै हुनुहुन्छ, हेतु बताउँदै हुनुहुन्छ। माया जवनिका छन्नम मायैव जवनिका तिरस्करिणी, हैन, माया नै जसकी तिरस्करिणी अर्थात् पर्दा छिन्, हैन। पर्दा भनेको चाहिँदाखेरि लाउने, नचाहिँदाखेरि उगार्नेको नाम के हो रे भन्दा पर्दा, हैन। चाहिँदा लाउने, नचाहिँदा लाउने हो कि चाहिँदा लाउने हो? नचाहिँदाखेरि बन्द गर्ने, चाहिँदाखेरि उगार्ने, त्यसैको नाम के हो भन्दा पर्दा, हैन। पर्दाको संस्कृतमा के नाम हो? जवनिका अथवा तिरस्करणी पनि भनिन्छ, हैन। माया जगन्मोहिनी भनेर हाम्रा आलवन्दार स्वामीले वरदवल्लभा स्तोत्रमा भन्नुभएको छ। कान्तस्ते पुरुषोत्तमः फणिपति शय्यासनं वाहनं वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी। जगन्मोहिनी माया हजुरको यो हजुर किन देखिनुहुन्न भन्दाखेरि जगतलाई मोहित पार्ने भए कि हजुरकी माया, हैन। जगन्मोहिनी माया नै के हुन्? जवनिका पर्दा हुन्। र त्यो पर्दा भनेको के हो, कहाँ छ त त्यो पर्दा भन्दाखेरि जीवाज्ञान कारण रूपया, हैन, जीवात्माहरूको भित्र अज्ञानको कारण रूपले रहेकी जो माया छन् नि तिनै के हुन् भन्दा पर्दा हुन्। त्यो पर्दाले छन्नम भनेको तिरोहितम ढाकिएको, अर्थात् इन्द्रिय अगोचरम, हैन। त्यो माया कहाँ बसेको छ भन्दाखेरि मायाम तु प्रकृतिम विद्धि मायिनम तु महेश्वरम। माया भनेको प्रकृति, हैन, एक प्रकारले माया भनेको प्रकृति। त यो प्रकृतिका इन्द्रियहरू के हुन् भन्दा प्रकृतिका प्राकृतिक विकार हुन्, हैन, प्रकृतिकै विकृति हुन्। र यी प्रकृतिबाट बनेका जो इन्द्रियहरू छन्, इन्द्रियद्वारा अगोचरम भनेको अज्ञेयम, इन्द्रियद्वारा जान्न नसकिने। मायाको पर्दाले ढाकिएको भनेको प्रकृतिका प्राकृतिक इन्द्रियले नदेखिने। किम सर्वेषाम अतीन्द्रियम, के सब कसैले नदेख्ने हो कि भन्दाखेरि अब अगाडि भन्नुहुन्छ कसैले पनि नदेख्ने हो कि परमात्मालाई भन्दाखेरि अज्ञाधोक्षजमव्ययम। अज्ञाधोक्षजम भनेको अज्ञानाम अनुपासकानाम अधोक्षजः, हैन। अज्ञानाम भनेको जसले उपासना गरेका छैनन् परमात्माको त्यस्ता व्यक्तिहरू, अथवा अधोक्षजम भनेको अधः नीचैः अक्षजम इन्द्रियजन्यम ज्ञानम यस्मात् तादृशः अधोक्षजः, हैन। अधः भनेको निचै, हैन, एकदम इन्द्रियजन्य ज्ञान चाहिँ अत्यन्त तलै रहन्छ अरे, परमात्मालाई स्पर्श गर्न छुन पनि सक्दैन। त्यसो हुनाले इन्द्रियवृत्तयो यस्मात् तथोक्तः अनुपासकेन्द्रिय व्यापार विषयस्तम, हैन। त्यो इन्द्रियका व्यापारद्वारा अनुपासक, हैन, भगवानको उपासना नगर्ने भएका व्यक्तिहरूको इन्द्रियको व्यापारको विषय नभएको, अर्थात् इन्द्रियले नदेखिने। त्यसो हुनाले कस्तो हुनुहुन्छ भन्दा अव्ययम भनेको न व्यति विविध विकारम न गच्छति इति अव्ययम, हैन। अव्यय अज्ञादोक्षजम अव्ययम, हैन।
अज्ञहरूले उपासना नगर्ने व्यक्तिहरूले कहिले पनि जान्न नसकिने त्यस्तो अव्यय भनेको व्यय नहुने अथवा विविध प्रकारको विकारमा प्राप्त नहुने, विकार रहितम, अव्यय भनेको विकार रहितम, विकारले रहित भएको त्वाम त्यस्तो हजुरलाई नमस्ते भनेको नमस्कार गर्दछु। अब अनुपासका लक्षत्वमाह, अब अनुपासकले भगवानको उपासना नगर्नेहरूले चाहिँ नदेखिने त्यसको कारण बताउँदै हुनुहुन्छ। मूढदृशा भनेको योग अपरिशुद्ध धिया जनेन त्वं न लक्ष्यसे न दृश्यसे, हैन। योगले जसको चित्त शुद्धि भएको छैन, जसको मूढदृशा भनेको योगले परिशुद्ध भएको छैन जसको हृदय, त्यस्ता व्यक्तिले चाहिँ कतैबाट पनि नदेखिने। यथा नाट्यधरः, जस्तो रङ्गमञ्चमा नाटक गर्दै गरेको व्यक्ति अब कुन पात्र बनेर बसेको खेल्दैछ त्यही रूपमा मात्रै देखिन्छ, तर उसको भित्री रूप चाहिँ अर्कै हुन्छ भन्ने कुरो जसरी नबुझेका व्यक्तिले बुझ्न सक्दैनन्, त्यस्तै प्रकारले न लक्ष्यते अयम कुशलो अकुशलो वेति न ज्ञायते, अथवा त्यो नाटक हेर्न नजान्ने व्यक्तिले कस्तो नाटक गर्दैछ, राम्रो भयो कि नराम्रो भयो कि भन्ने साधारण व्यक्तिले तमासा हेरी मात्रै रहन्छन्, त्यसको मूल्याङ्कन गर्न चाहिँ सक्दैनन् भन्ने पनि एउटा अर्थ हुन्छ। यसरी कुशलो अकुशलो वेति न ज्ञायते तद्वत्, जसरी यो कुशल अकुशल भनेर त्यसको मूल्याङ्कन गर्न सक्दैनन् पनि बुझ्नुपर्छ। अत्र इदं बोध्यं न लक्ष्यसे इति अनेन अग्राह्यत्वम् अधोक्षज इत्यनेन, न लक्ष्यते भनेको न लक्ष्यसे भन्नाले अग्राह्यत्वम्, अब चक्षुषा आँखाले ग्रहण गर्न नसकिने अथवा इन्द्रियले ग्रहण गर्न नसकिने इत्यादि पनि अर्थ हुन्छ। यसरी योग परिशुद्ध मनोग्राह्य, तर योगले परिशुद्ध भएको मनद्वारा चाहिँ विशुद्ध मनसा ग्राह्य इत्यादि उक्तिद्वारा विशुद्ध मनले चाहिँ देख्न सकिने, तर अपरिशुद्ध मनले चाहिँ अग्राह्य नै भन्न भन्ने त्यसैलाई पुष्ट गर्दछ। यसले न चक्षुषा पश्यति कश्चनैनम, न चक्षुषा पश्यति कश्चनैनम भन्ने श्रुति अनुसार श्रुतिद्वारा चक्षुषा भनेको चर्मचक्षुद्वारा देख्न सकिँदैन। त्यसैलाई भगवान श्री गीताचार्य गीता भन्नुहुन्छ अर्जुनलाई कि दिव्यम ददामि ते न तु मां शक्यते द्रष्टुम अनेनैव स्वचक्षुषा दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। अर्जुन, यी तिम्रा बाहिरका आँखाले, यी चर्मचक्षुले मलाई देख्न सक्दैनौ, त्यसो हुनाले तिमीलाई म दिव्य चक्षु दिन्छु, अर्थात् दिव्य चक्षुले चाहिँ देखिनु हुँदो रहेछ नि त। यहाँ अग्राह्यम इत्यादि भनेको नलक्ष्यसे अग्राह्यम इत्यादि भनेको देख्न नसकिने भनेको चाहिँ मांस चक्षुले चाहिँ नदेखिने, चर्मचक्षुले नदेखिने, तर दृश्यते त्वनन्यया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः, अनन्यया बुद्ध्या, अनन्य बुद्धि भनेको अत्यन्त शुद्ध बुद्धिद्वारा, सूक्ष्म बुद्धिद्वारा सूक्ष्मदर्शीहरूले चाहिँ परमात्मा देखिनुहुन्छ। हृदा मनीषा मनसा भिक्लिर्तये येनं विदुः अमृतास्ते भवन्ति आचार्यवान पुरुषो वेद। हृदय भनेको अब हृदय, विशुद्ध हृदयद्वारा, मनीषा भनेको बुद्धिद्वारा, अनि मनसा भनेको शुद्ध मनद्वारा चाहिँ देख्न सकिने। र आचार्यवान पुरुषो वेद अनाचार्य नतम विन्देत, आचार्यवान व्यक्तिले नै परमात्मालाई देख्न सक्छ, अनाचार्यवालाले देख्न सक्दैन भनेर यो 19 श्लोकमा यसरी प्रश्न पार्नुभयो। अब अगाडि 20 श्लोकको उच्चारण गरौँ। तथा परमहंसानां मुनीनाम् अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्ये मयि स्त्रियः। अब अगाडि नलक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा भन्नुभएको, अब रङ्गमञ्चमा नाटक गर्दै गरेको व्यक्तिलाई साधारण व्यक्तिले बुझ्न नसके जस्तै हजुरलाई पनि साधारण व्यक्तिले चाहिँ बुझ्न सक्दैनन्। तर हैन, जो आचार्यवान पुरुषो वेद भनेर अगाडि श्रुतिको उद्धरण गर्दै बताइयो, त्यो परमहंसहरूले चाहिँ हजुरलाई देख्न सक्नुहुन्छ भन्ने कुरो यस श्लोकमा बताइन्छ हैन। तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्ये मयि स्त्रियः। तथेति तथा यी मुनीनाम त्वदस्वरूप मननशीलानाम अमलात्मनाम विशुद्धान्तःकरणानाम परमहंसानाम तथा हि हैन, त्यस्तै गरेर मुनिनाम भनेको मननशील, त्वदस्वरूप मननशीलानाम हजुरको स्वरूपको मनन भनेको निरन्तर मनन गर्ने, निधिध्यासन गर्ने शील भएका अमलात्मनाम भनेको अमल भनेको निर्मल विशुद्ध अन्तःकरण भएका परमहंसानाम हैन, अविद्या काम कर्मादि मलरहितानाम परमहंस अविद्या काम कर्मादि मल भनेको दोषले रहित भएका परमहंसानाम आत्म अनात्म विवेकवताम, परमहंस भनेको आत्मा र अनात्माको विवेकले युक्त भएका व्यक्तिहरूको लागि भक्तियोग विधानार्थम भक्ति योग दृश्यम, भक्तियोग विधानका लागि अर्थात् भक्तियोगद्वारा दृश्यम देखिने भएका त्वाम हजुरहरूलाई स्त्रियः वयम म जस्तो अबेला स्त्री जाति नारीले कथम पश्येम, कथम जानीमहि, कथम जान्न सक्छु मैले। हे भगवान, सर्वविलक्षण इति ज्ञानवत्या कुन्त्या एष उक्तिर लोक परिपाटी अभिप्रायिका बोध्या भन्नाले अब सबै कुरा यत्रो कुरा जानेर पनि अब हामी कसरी जान्न सक्छौँ भनी चाहिँ यो लोक परिपाटीको अनुसारले माता कुन्तीले भन्दै हुनुहुन्छ भन्ने जान्नुपर्छ। र अब अगाडि 21 श्लोकमा के भन्दै हुनुहुन्छ भने केही पनि जान्दिनँ अरे, अनि सबै रहस्य कुराको उद्घाटन गर्दै हुनुहुन्छ 21 नम्बरको श्लोकमा। अब 21 श्लोकको उच्चारण गरौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अब कृष्णाय हैन, जसले मैले कसरी जान्न सक्छु र भन्दै हुनुहुन्छ, अनि भगवान श्री कृष्ण को हुनुहुन्छ भनेर त्यो कृष्णको रहस्यलाई पनि उद्घाटन गर्दै हुनुहुन्छ। कृष्णाय, कृष्ण भनेको के हो? कृषति आश्रितानाम धारयति मोहपटलमिति कृष्ण। आहा, कस्तो अद्भुत अर्थ अरे श्री कृष्ण। कृष्ण त सबैले भनिएको हुन्छ नि, तर कृष्ण शब्दको अर्थ आचार्यले यसरी विलक्षण अर्थ बताइबक्स्यो। कृषति हैन, आश्रितानाम धारयति मोहपटलम, कृषि विलेखने धातुबाट एउटा जोत्ने भन्ने अर्थमा कृष्ण धातु छ, तर यसको अर्थ यस्तो विलक्षण अर्थ कृषति भनेको जसरी हलाले चिरेर चरर पारेर जो माथिको झारलाई मुनि पारेर नयाँ उर्वरा माटोलाई बाहिर निकालिदिन्छ नि। अब भगवान्ले पनि के गर्नुहुन्छ भन्दाखेरि कृषति आश्रितानाम मोहपटलम, मोहको पटललाई चिर्दिने, अनि चर्र हलाले चिर्दा चाहिँ गरी मोह पटललाई चिर्दिने त्यस्तो कृष्ण, अथवा कर्षयति भक्तान बलादिति कृष्ण हैन, आफ्नो मधुर सुन्दर रूप चितवनद्वारा, मधुर वाणीद्वारा, मधुर मुरलीद्वारा, मधुर मधुर लीलाहरूद्वारा, ललित लीलाहरूद्वारा आफ्ना भक्तहरूलाई पर हिँड्दै गरेकालाई पनि आफूतिर आकर्षण गर्ने, कर्षयति भक्तान बलादिति कृष्ण हैन। अथवा कृष्ण शब्दका अनेक अर्थ छन्। कृषिर्भूर्वाचकः शब्दो णस्य निर्वृत्तिवाचकः तयो ऐक्यं भवेत् यत्र कृष्णरीत्य विधीयते हैन। यो लौकिक सम्पूर्ण ऐश्वर्य र जो मोक्षानन्द पनि प्रदान गर्ने जो हुनुहुन्छ त्यस्तो कृष्णाय, कृष्णलाई तस्मै कृष्ण, तस्मै कृष्णाय, यस्तो कृष्णलाई वासुदेवाय, अगाडि अर्को पदको उच्चारण गर्दै हुन्छ वासुदेवाय। वसुना दिव्यति इति वसुदेवः हैन, वसुना दिव्यति वसुद्वारा धनद्वारा दिव्यति क्रीडति खेल्ने भएका वसुदेव, वसुदेवका पुत्र नै वासुदेव, यस्ता वासुदेव तस्मै वासुदेवाय, वासुदेवलाई अब अगाडि भन्नु नमः भन्न छ, त्यो पछि एकैचोटि भनिन्छ। त देवकीं नन्दयति, देवकी नन्दनाय, देवकीं नन्दयति आनन्दयति इति देवकी नन्दनाय, देवकीलाई परम आनन्द पूर्ण आनन्द दिने भएका भन्ने अर्थमा देवकी नन्दनाय तस्मै अब नमः भन्नै छ। र त्यस्तै गरेर अगाडि भन्दै हुनुहुन्छ नन्दगोपकुमाराय। अब नन्दगोपकुमाराय कुमार शब्दको अर्थ पहिले गर्दै हुनुहुन्छ, कुत्सितान अनिष्टकरान मारयति इति कुमारः, हैन। नन्द गवाम वेदेन विन्दते लभ्यते गोविन्दः, हैन। नन्द गोप कुमाराय, नन्दगोपस्य कुत्सितान अनिष्टकरान, नन्दगोपका कुत्सितान जो अनिष्ट गर्ने भएका नन्दगोप नन्द बाबालाई अनिष्ट गर्ने भएका जति पनि कुत्सित उहाँका दुरितहरू जो छन् तिनलाई मारयति नाशयति, नाश गर्ने भएका तस्मै यस्ता गवा वेदेन विन्दते। अब गोविन्द भनेको के हो? गो भनेको वेदद्वारा, विन्दते लभ्यते इति गोविन्द, वेदद्वारा नै जसको प्राप्ति हुन्छ, हैन। वेदको सम्यक अर्थ ज्ञान गरेर नै जसलाई प्राप्त गर्न सकिन्छ त्यस्तो गोविन्द। अथवा गाम विन्दति भनेको गाईलाई रक्षा गर्ने, गो भनेको धरतीलाई रक्षा गर्ने, गो भनेको ज्ञानको रक्षा गर्ने, अथवा गो भनेको वेदद्वारा विन्दते, वेदले नै जसलाई प्राप्त गर्न सकिन्छ यस्ता गोविन्दाय गोविन्द भगवान का चरण कमलमा नमो नमः, बार बार नमस्कार, हजार बार नमस्कार गर्दछु। अब पहिले चाहिँ कसैले नजान्ने, फेरि परमहंसले जान्ने, अनि फेरि मैले कसरी जान्न सकौँ भन्दै भन्दै केही नजान्नेले सबै थोक जान्ने, यत्रा दिव्य अद्भुत सब भगवानका नामहरूलाई अब कसरी जान्नुभयो त? देवकी, अब वसुदेव नन्दन हुनुहुन्छ भनेर, देवकी नन्दन हुनुहुन्छ भनेर, हैन। माता कुन्तीले त सबै कुरा जान्नुभयो एकै जन्ममा। अब दुईतिर दुईटी आमा दुईटा पिता बनाएको सारा लीला गरेको यो रहस्य कुराहरू सूक्ष्म रूपले अनुभव गर्दै हुनुहुन्छ माता कुन्तीले, र त्यही कुरालाई आज भगवानको स्तुतिको रूपमा यहाँ प्रकट गर्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये नमः इति। 22 नम्बरको श्लोकमा पङ्कजनाभाय, पङ्कजम नाभौ यस्य तस्मै पङ्कजनाभाय, पङ्कजनाभ, भगवानको नाभिमा पङ्कज भनेको कमल छ भनेर माता कुन्तीले कसरी देख्नुभयो त, हैन? कमलबाट, नाभिबाट कमल प्रकट भयो, कमलबाट ब्रह्माजी प्रकट हुनुभयो, अनि ब्रह्माजीबाट यो सारा लीला, यो लीला विभूतिको विस्तार भयो भन्ने कुरा कसरी देख्नुभयो? त्यही भएर आज भन्दै हुनुहुन्छ नमः पङ्कजनाभाय, हे पङ्कजनाभ, पङ्कज भनेको कमल छ नाभिमा जस्तो, पङ्कज मालिने, पङ्कजै कमलै निर्मिता माला यस्य तस्मै, कमलद्वारा बनेको माला धारण गर्ने भएका, पङ्कज नेत्राय अरुण तरुण वारिज नयनाय, हैन। अरुण तरुण भनेको सूर्यद्वारा विकसित भएको एकदम नयाँ भर्खरै फक्रिएको, वारिज भनेको पानीमा जन्मने भएको के हो त? कमल, कमलको जस्तो, कमलका दल जस्ता सुन्दर नेत्र भएका पङ्कज नेत्रायको अर्थ अरुण तरुण वारिज नयनाय, हैन। अरुण तरुण भनेको अथवा लालिमाले युक्त भएको तरुण कमल, भर्खरै फक्रिएको कमलको दल जस्तै सुन्दर नेत्र भएका, अनि पङ्कजाङ्घ्रये, हैन, अरविन्द रेखाङ्कित चरणारविन्दाय, पङ्कजाङ्घ्रये, पङ्कज भनेको चरणमा पनि अब के छ भन्दा कमलको चिन्ह विद्यमान छ, एउटा अर्थ भयो। पङ्कजाङ्घ्रये भनेको पङ्कज सदृश अङ्घ्रये, कमल जस्तै सुन्दर चरण भएका, कमल जस्तै कोमल, कोमलमा के हुन्छ? कमनीयता हुन्छ, सौन्दर्य हुन्छ, कोमलता हुन्छ, अब धेरै कुरा कमल अत्यन्त मनपर्ने हुन्छ सबैलाई। यस्तो अरविन्द रेखाङ्कित चरणारविन्दाय, अरविन्द भनेको कमलको रेखाले युक्त भएको चरण कमल छन् जसका, त्यस्ता ते तुभ्यम हजुरलाई नमः, बार बार नमस्कार गर्दछु। अब 23 नम्बरको श्लोक, यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपद्गणात्। यथा इति। अब 23 नम्बरको श्लोकमा माता कुन्तीले भन्दै हुनुहुन्छ, हे ऋषिकेश, ऋषिकेश भनेको ऋषिक गणाधीशः, ऋषिकाणाम ईशः ऋषिकेशः। ऋषिक भनेको इन्द्रियगण हैन, इन्द्रियगणका अधीश, सम्पूर्ण इन्द्रियहरूको पनि मालिक भगवान हुनुहुन्छ। त्यसैले भगवानको नाम पनि एउटा ऋषिकेश भन्ने नाम छ। हे ऋषिकेश, हे विभो, विभो भनेको हे कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, विभु भनेको व्यापक, अनि व्यापक भइकन कर्तुम भनेको गर्न, अकर्तुम नगर्न, अन्यथा कर्तुम भनेको अब अरूले गर्न नसक्ने कुरालाई पनि सहज रूपले सम्पादन गर्न सक्ने यस्तो समर्थ हैन, यस्तो समर्थ। हे ऋषिकेश, खलेन दुष्ट कंसेन अतिचिरम कारागारे रुद्धा हैन, दुष्ट कंसले देवकीलाई लामो समयसम्म कारागारमा थुनेर राख्यो। त्यति बेला सुत शोकेन पुत्रको शोकले गर्दा छोरो जन्मेर पनि खेलाउन पाउनु छैन हैन, चुसाउन पाउनु छैन, आमा भनेको सुन्न पाउनु छैन, छोरो भनेर बोलाउन पाउनु छैन। यो शोकले कति पीडा भयो होला माता देवकीलाई। कठै बरा देवकीको कस्तो भाग्य हेर, रुन पर्यो कृष्ण जस्तो छोरो जन्माएर। त्यही भएर भनेको सुत शोकेन अर्पिता व्याप्ता, सुत शोकले अत्यन्त व्याप्त भएकी देवकी त्वया यथा विमोचिता, हजुरले माता देवकीलाई छुटाइदिनु भयो, सजिलैसँग कारागारबाट छुटाइदिनु भयो। अहमपि मुहु, हजुरले केवल देवकीलाई मात्रै कारागारबाट छुटाउनु भएन, मलाई पनि बार बार विपदगणात, बार बार आपत्तिका समुदायबाट सहात्मजा मलाई मात्रै हो र मेरा छोरालाई पनि सहात्मजा सपुत्रा त्वया एव नाथेन हजुर नै नाथ मालिक भएर विमोचिता, हजुरले मुक्त गराउनुभयो। अत्र इदं तत्त्वं भगवतः स्वार्थ निरपेक्ष परदुःख निराजिगीर्षारूपं दयालुत्वम् आश्रित अनिष्ट निवर्तकत्वम् उच्चावचा अनादरेण आश्रित मात्र पक्षपातित्वं च कुन्त्या प्रकटीकृतं बोध्यम् हैन। अब जस्तो यहाँ यो श्लोकद्वारा के भन्न खोज्नु भएको भन्दाखेरि माता देवकीलाई त लामो समयसम्म कंसले कारागारमा राख्दाखेरि माता देवकीलाई त हजुरले छुटाइबक्स्यो कंसको कारागारबाट, त्यहाँ त आफ्नी आमा भएको हुनाले जसले पनि छुटाउने भयो, तर मलाई यो विपत्ति आपत्तिबाट छुटाउनुमा त हजुरलाई केही स्वार्थ थिएन। स्वार्थ निरपेक्ष, रतिभर आफूलाई स्वार्थ नराखिकन अर्काको दुःख हटाउन मात्रै, जो हजुरको आफ्नो स्वभावै त्यस्तो छ क्या, दया नाम गरेको गुण हजुरसँग छ हैन। आश्रित अनिष्ट निवर्तकम हैन, कसैले नाम लिन्छ, कसैले सम्झिन्छ, यो आफ्नो हो भन्ने लाग्छ हैन, अथवा यसलाई स्वीकार मैले उद्धार गर्नुपर्छ भन्ने भित्रबाट आयो भने सानो ठुलो नभनिकन उच्चा बच्चा अनादरेण हैन, ठुलो होस् कि सानो होस्, कत्रो आफू कहाँको अनन्त कोटि ब्रह्माण्डको अधिपति सर्वेश्वर, अब कहाँको यो मायाको प्रपञ्चमा रुमलिएका तुच्छ कोटिका हामी जीवहरू, कहाँ उच्च कोटिको प्रभु हजुर। तर हजुरले त्यो आफ्नो सम्पूर्ण ऐश्वर्यलाई लुकाएर छिपाएर अब उस्तै वेशमा आएर हजुरले रक्षा गर्नुहुन्छ भन्ने कुरा माता कुन्तीले भगवानको दया गुणको प्रकट गर्नुभयो यस 23 नम्बरको श्लोकमा। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरम सुचार्पिता विमोचिता च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपद्गणात् भनेर। अब अगाडि 24 नम्बरको श्लोकमा पुग्यो। विषान् महाग्नेः पुरुषाद दर्शनात् असत् सभाया वनवास गृच्छ्रतः मृधे मृधे नेकमहारथास्त्रतो द्रौण्यस्त्रतश्चास्म हरेभिरक्षिताः। विपद गणमेव निवेदयति, कस्तो कस्तो आपत्तिको बेलामा हजुरले रक्षा गर्नुभयो त भनेर त्यो निवेदन गर्दै हुनुहुन्छ। विषादिति, हे हरे, यहाँ हरे अभिरक्षिता, हरे यो सम्बोधन हो, हरे हे हरे। विषाद भनेको भीमसेनलाई, मेरा पुत्र भीमसेनलाई दुर्योधनले कालकूट नाम गरेको विष मिसाइएका लड्डु खुवाएर मार्नका लागि भनेर समुद्र जलविहार गरौँ भनेर लिएर गएर, नौका विहार गरौँ भनेर लिएर गएर अनि विष हालेका लड्डु खुवाएर भीमसेनलाई मार्नका लागि विष हालेका लड्डु खुवाएर समुद्रमा फालिदियो। तर मार्न भनेर समुद्रमा विषका लड्डु खुवाएर पठाएको त त्यो त के भयो भन्दा हजुरको कृपाले गर्दा। यद्यपि त्यहाँ प्रकट रूपले भगवान्ले गएर कृपा गरेको त समातेको त देखिन्न, तर प्रभुले त्यसलाई के गराइदिनु भन्दा ठ्याक्क उल्टो बनाइदिनु भयो कि मार्न भनेर फालेको त लगेर अब नागराजहरूले डसेर विष जति निकालिदिए, अब आउँदाखेरि 10,000 हात्तीको बलले युक्त भएको भएर भीमसेन प्रकट हुनुभयो। यो महाभारतको कथा होइन। र यसरी विषाद भनेको भीमाय दुर्योधन दत्ताद कालकुटात, भीमसेनलाई दिएको दुर्योधनले दिएको कालकुट विषबाट रक्षा गरिबक्स्यो। यो त्यसमा पनि हजुरको कृपा थियो र मात्रै त्यो सम्भव भएको हो। महाग्नि भनेको अब के गर्यो भन्दाखेरि लाक्षागृहमा लगेर 5 पाण्डवलाई अब नयाँ घरमा बासा बसाउने भनेर लाक्षागृह अब लाहाको घर बनाएर अनि भित्र राखेर भित्रै जातेरिका डढेर मरेछन् भनेर पछि पछुतो मानौँला भनेर त्यो नक्कली आँसु देखाउँला अनि समाजमा शोक अब नक्कली शोक सभा गरौँला भनेर षड्यन्त्र गर्ने दुर्योधनको त्यो षड्यन्त्रबाट पनि त्यहाँ पनि भगवान् प्रत्यक्ष आएर त होइन, तर भगवानको इच्छा अनुसार विदुरजीलाई पहिल्यै थाहा भयो कि ल यिनीहरूले षड्यन्त्र गरेका छन्, त्यहाँ डढेर लाएर मार्छन् भनेर भीमसेनलाई पहिल्यै राति नै इसारा गरेर ल है यहाँ त अब कति बेला आगो जति बेला जे पनि हुनसक्छ, आफू रक्षा हुने बाँच्ने उपाय गर भनेपछि अब सुरुङ खनेर राताका रात कहाँबाट कहाँ निक्लिएर गइसके। पछि डढेलो लायो, लौ पाण्डवहरू त मरे भने त होइन बाँच्या छन् अरे भन्ने पो समाज मरे भनेर शोक सभा गराउन ठिक्क पर्या बेला त पाण्डव जिउँदै छन् अरे भन्ने खबर आयो। त्यो उल्टोलाई के अरे सुल्टोलाई उल्टो बनाइदिएर त्यो शोक सभा नक्कली शोक सभा गर्न खोजेकालाई सक्कलीको शोक ए जिउँदै पो रहेछन् भनेर पछुतो भयो। के भयो अरे मरे भनेर त्यो नक्कली आँसु झारौँला भने त जिउँदैछन् भनेर सक्कली नै आँसु पो झऱ्यो, भित्रभित्र हृदय रोयो कि बाहिर मुख मात्रै रुम्ला भनेर ठिक्क परेकालाई अब मुटु नै रुनी बनाइदिनु भयो। यसरी महाग्नि भनेको जतु सदन बन्ने, अब पुरुषाद अदर्शनाथ, अब हिडिम्ब बक किर्मिरादि राक्षस दर्शन जनित भयात, अब हिडिम्बलाई पठाएको त्यहाँ पनि उल्टो भयो। यसरी असत सभा या अब द्यूत सभामा चाहिँ के गरे भन्दाखेरि पाण्डवलाई सदा सदाको लागि वनवास गराउनका लागि नक्कली जुवा खेलाइयो। जुवामा दुःख त पाए पाउन त, तर त्यो द्यूत स्थानबाट गएको पनि आखिरी परिणाम के भयो त भन्दा घुम्दै फिर्दै जाँदा अब वनवासमा भिन्न भिन्न प्रकारका दुःख त पाए। दुःख पाउने क्रममा अझ दुर्वासाले वनमा बसेका बेला अझ दुर्योधनले के गर्यो भने दुर्वासालाई पठाएर 10,000 अब शिष्य शाखाहरूलाई लिएर जाँदाखेरि अब भोका ब्राह्मणले श्राप दिएर डढेर खरानी हुन् भनेको आखिर त्यहाँ पनि अब भगवान आफै त्यहाँ पुगेर माता द्रौपदीलाई, द्रौपदी मलाई भोक लागेको छ केही खान देऊ भन्नुभयो। अब यही खान दिनलाई त यहाँ 10,000 दुर्वासा ऋषिका शिष्यहरू आउनुभएको छ, केही उपाय नलागेर हजुरलाई स्मरण गरेँ कि मैले हे द्वारकाधीश भनेर पुकारा गरेँ कि हजुरले फेरि खानै माग्नुहुन्छ भन्दा होइन जाउ त हेर त भित्र झुट बोल्छन् महिलाहरूले, छैन भित्र भाँडा माझेर घोप्टाएकी छु भन्दा पनि घोप्टाएको कसुणी उल्टानु उत्तानो पार्न लगाउँदाखेरि त्यहाँ साग धोएको हरियो सागको त्यान्द्रो रहेछ, ल्याउ त्यही यति भए त मलाई पुगिहाल्छ नि, यति भरि हात्तीलाई जति चाहिने हो त भन्दै त्यही त्यान्द्रो खाएर के गर्नुभयो भन्दाखेरि पुरा अनेन विश्वस्तृप्यताम आहा ती 10,000 अब सेनाहरू शिष्यहरू समेत दुर्वासाको त पुरै दर खाँदाखेरि चाहिँ पेट ढ्याउ र ढ्याउ हुने बनाइदिनु भयो। र यसरी दुर्वासा प्रवृत्ति जनित सङ्कटात, अब आखिरी दुर्वासाले श्राप दिएर मर्लान् भनेको त पाण्डवहरू त्यहाँबाट नि बचे होइन। यो सब भगवानको कृपाले सम्भव भयो। यति मात्रै हो र एउटा श्लोकमा कति धेरै कथा माता कुन्तीले भर्नुभएको छ। मृदे मृदे भनेको प्रतिरणम प्रत्येक युद्धमा अनेक महारथास्त्रतः धेरै धेरै महान रथ र अस्त्र शस्त्रहरूद्वारा भीष्म पितामह जस्ता महान योद्धाहरूले प्रहार गरेका अस्त्रहरू, द्रौणी भनेको अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रद्वारा पनि अभिरक्षिता, हाम्रा पुत्रलाई हामी म समेत हाम्रा पुत्रहरूलाई रक्षा गरिबक्स्यो नि प्रभु। आस्म अभवाम उत्तम पुरुषको प्रयोग गर्नुभएको छ। अभवाम हामी सबैको रक्षा, मेरो मात्रै नभएर हामी सबैको रक्षा गरिबक्स्यो।
त्यसो हुनाले प्रभु मैले के अनुभव गरेँ भने वास्तवमा जतिचोटि हामीलाई सङ्कट आइलागे त्यति पटक हजुरले विभिन्न रूपद्वारा हाम्रो रक्षा गरिबक्सिएको हुनाले अब कुरो के बुझेँ भने जीवनमा जति विपद पर्यो त्यति हजुरले रक्षा गरिबक्सिँदो रहेछ हैन। त्यसो हुनाले यदि साँच्चै वरदान दिइबक्सिन्छ भने प्रभु हामीलाई, मलाई यो दासीलाई यस्तो वरदान दिइबक्सियोस् भनेर अब यो 25 नम्बरको बडो महत्त्वपूर्ण इम्पोर्टेन्ट अत्यन्त महत्त्वपूर्ण श्लोक माता कुन्तीले स्तुति गर्दै हुनुहुन्छ। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। विपद इति। हे जगद्गुरु, जगताम गुरु जगद्गुरु, सारा चराचर जगतका गुरु भनेको सबैभन्दा अब गुरु शब्दको पनि धेरै अर्थ छ। एउटा त गिरति शिष्य हृदय क्षेत्रमिति, गिरति सिञ्चति शिष्य हृदय क्षेत्रमिति गुरु हो भने शिष्यको हृदय क्षेत्रमा ज्ञानको उपदेश गरेर अब हरियो एकदम शीतलो बनाइदिने र गिरति निगिरति अज्ञानम शिष्य अज्ञानम इति गुरु, शिष्यको अज्ञानलाई निलेर अनि ज्ञानको प्रकाश गर्ने धेरै अर्थमा गुरु। गुरु शब्द एउटा त गरुङ्गो भन्ने अर्थमा पनि हुन्छ। हे जगद्गुरु, संसारमा सबैभन्दा श्रेष्ठ गरुङ्गो उत्कृष्ट हजुर होइबक्सिन्छ। तत्र तत्र भनेको सर्वत्र देशे काले च, माता कुन्तीले भगवानको सँग एउटा वरदान स्वरूप अब प्रार्थना गर्दै हुनुहुन्छ कि तत्र तत्र सर्वत्र देशे काले च शश्वत, सबै ठाउँमा सबै ठाउँमा प्रभु यद यदि न अस्माकम अपुनर्भव दर्शनम, यदि न अपुनर्भव दर्शनम न पुनर्भवस्य भनेको संसारस्य दर्शनम यसमा तादृशम हैन, जसको दर्शन गरेपछि यो संसारको दर्शन गर्न पर्दैन। आहा हैन, जसको दर्शन गरेपछि यो संसारको पुनर्भव भनेको संसार हैन, यो संसारको दर्शन गर्न पर्दैन, त्यस्तो दर्शन अपुनर्भव दर्शनम, हजुरको दर्शन चाहिँ अपुनर्भव दर्शन हो, मोक्ष दर्शन हो। त्यस्ता हजुरलाई न पुनर्भव दर्शनम यसमा तादृशम भवतः दर्शनम स्यात् यदि सम्भवेत, यदि त्यस्तो हजुरको दर्शन बार बार हुन्छ भने प्रभु हामीलाई विपदः, मलाई विपदः सन्तु, घरिघरि दुःख विपत्तिहरू आपत्तिहरू परेको परै गरून्, बार बार दुःख परिरहोस्, बार बार आपत आइरहन्। जुन आपत्तिमा जुन विपत्तिमा हजुरको दर्शन हुन्छ भने त्यसले केही हानि छैन। अर्थादेव विपन्निवृत्तिर्भविष्यति हैन, काचित् हानि हैन, अर्थात् विपन्निवृत्तिर यथा विपत्तिको निवृत्ति, हजुरको दर्शन पाएपछि सारा विपत्ति नाश भइहाल्छन्। अब त्यस्तो विपत्ति नाश गर्ने हजुरको दर्शन हुन्छ भने त्यस्ता विपत्ति जति परे नि परुन् हैन, अपुनर्भव दर्शनम। तर प्रभु अब अगाडि भन्दै हुनुहुन्छ, यस्तो वैभव यस्तो महिमा हजुरको छ र पनि हजुरलाई कसले जान्यो र? जन्मैश्वर्य श्रुत श्रीभिः एदमान मदः पुमान् नैवार्हत्य विधातुं वै त्वाम किञ्चन गोचरम्, नैवार्हत्य विधातुं वै त्वाम किञ्चन गोचरम्। यदि अहम ईश्वरस्य तर्हि त्वामिव अन्येपि माम ईदृशं कथं न कथयन्ति। माता कुन्ती, तपाईँले त बडो ए फुपू हजुर बडो विलक्षण कुरा बताउनु भयो होइन, मेरो मुख देखेपछि दुःख देख्न पर्दैन पो भन्नुभयो हजुरले। यस्तो भए किन सबैले मेरो शरण पर्दैनन् त होइन? साँच्चै मेरो मुख देखेपछि दुःख देख्न पर्दैन, विपत्ति देख्न पर्दैन, आपत्ति देख्न पर्दैन भने किन चाहिँ सबैले मेरो भजन गर्दैनन् अथवा मलाई किन यसरी जान्दैनन् त भन्दा माता कुन्तीले यसको पनि बोक्रो छोडाइदिँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? जन्मेति जन्म ऐश्वर्य श्रुत श्रीबे, हामी त यस्तो उच्च कुलमा जन्मेका भनेर त्यो उच्च कुलमा जन्मेको अभिमान दिमागमा चढ्यो। कहाँ चढ्यो अरे?
दिमागमा।
उच्च कुलमा जन्मेको होइन, होइन 52 अरब वर्ष पछाडि मान्छे हुन पाइँदो रहेछ।
1 करोड 30 लाख वर्ष पछाडि ब्राह्मण हुन पाइँदो रहेछ, हामी त यसै अब ब्राह्मण कुलमा जन्मेको भनेर अब त्यो अभिमान दिमागमा चढ्यो। अभिमानको भूत कहाँ चढ्यो अरे? दिमागमा चढ्यो। यसरी भन्दै हुनुहुन्छ जन्मेति उच्च कुलमा जन्मेको भएर अथवा हामी त यस्तो धनी भएर जन्मेको होइन, पुण्य नभइकन धनी पनि भइँदैन अरे के होइन, हामी यस्तो ऐश्वर्यले युक्त भएको कुलमा जन्मिएको होइन। जन्म इति जन्म ऐश्वर्य श्रुत श्रीभिः, यसैको अर्थ गर्छ। जन्म भनेको सत्कुल प्रसव, जन्म भनेको सत्कुलमा प्रसव हुनु, प्रकट हुनु। ऐश्वर्य भनेको धन प्रशस्त भएर हुने घरमा जन्मिनु, धनी घरमा जन्मिनु। श्रुतम भनेको अब पढेर विद्वान भए म जस्तो जान्ने सुन्ने कोही छैन भनेर त्यो अभिमान दिमागमा चढ्नु। श्रेय भनेको अरू प्रकारको समृद्धिले यदमान मद, यसले के गर्यो भन्दा हजुरसँग नजोडिएपछि शून्यमा शून्य जोडो, अब शून्य शून्यमा शून्य घटाउँदा शून्य, शून्यमा शून्यलाई शून्यले गुणा गर्यो शून्य शून्य शून्यले केही पनि हुन्न होइन। यो सबै कुरा भएर पनि यदमान मद, यसले के बढाउँछ भन्दाखेरि मदलाई नै बढाउँछ। वर्धमानाभिमान पुमान, बढ्दै गरेको अभिमान, अभिमानले युक्त भएको व्यक्तिले अकिञ्चन गोचरम, केही नभएको शून्य, म केही नजान्ने, अमर्यादा क्षुद्र चलमति रसो या प्रसवभो भनेर हाम्रा आलवार आचार्यहरूले जसरी आचार्यहरू पूर्वाचार्यहरूले आकिञ्चन्य र अनन्य गतिगत्व बताउनुहुन्छ नि, ओ त्यस्तो मसँग केही पनि छैन भनेर अकिञ्चन गोचरम भनेको नविद्यते त्वद व्यतिरिक्तम किञ्चिदपि इष्टवस्तु, हजुरदेखि बाहेक अर्को इष्टवस्तु रतिभर केही पनि छैन भन्ने जसका हृदयमा छ नि, हो तिनले मात्रै हजुरलाई गोचरम, हजुरलाई जान्न सक्छन् अथवा तिनको गोचरको विषय हजुर होइबक्सिन्छ, आराध्य होइबक्सिन्छ है। तर त्यो मदले, धनमद कुलमद अभिजन मदले युक्त भएका व्यक्तिहरूले हजुरको नाम कहाँबाट लिउन् त नि, तिनको भाग्य फुटेको होइन, डुङ्गा चोइनी भएको व्यक्ति कहाँबाट तिनी पार लाउन्, कहाँबाट तिनले हजुरलाई जान्न सकुन्। जन्मैश्वर्य श्रुत श्रीभि रेधमान मदः पुमान नैवार्हत्य विधातुं वै त्वाम किञ्चन गोचरम। यो 26 श्लोकको व्याख्या भयो। अब अगाडि 27 नम्बरको श्लोक, नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। नम इति अकिञ्चन वित्ताय वित्तवत् अकिञ्चन जनप्रियाय यद्वा अकिञ्चन उपासका एव वित्तं यस्य स तस्मै निवृत्त गुणवृत्तये। अकिञ्चन वित्ताय, अब भगवानको सम्पत्ति भनेको के हो? भगवानले केलाई सम्पत्ति मान्नुहुन्छ? के सोना चाँदी हिरा मोतीलाई भगवानले सम्पत्ति मान्नुहुन्छ भन्दाखेरि त जसका घरमा माता लक्ष्मी झाडु बढारू गरिबक्सिन्छ होइन, त्यस्ता प्रभुलाई को धन भनेको के होला भन्दाखेरि जसको केही छैन, जिसका नहीं कोही साथी सङ्गी सहारा होइन। तो अकिञ्चन वित्ताय, वित्तवत अकिञ्चन जनप्रियाय, ठुलो सम्पत्ति, भगवानको ठुलो सम्पत्ति भनेको जसको केही छैन र कोही छैन नि, जो रित्तो भएर हजुर बाहेक मेरो कोही छैन भन्ने भक्त हो नि, त्यही भगवानको सम्पत्ति हो भन्ने अर्थ भयो होइन। यसरी वित्तवत अकिञ्चन प्रियाय एउटा अर्थ भयो। यद्वा अकिञ्चना उपास, अकिञ्चना भनेको सारा कुरा त्याग गरेर होइन, त्यागे नै के अमृतत्व मानसु, घरद्वार परिवार सबमा भएको माया मोह अहङ्कार राग द्वेष सबलाई त्यागेर अकिञ्चन भनेको नविद्यते किञ्चन, रित्तो भित्तो भएर एक्लो भएर भगवान बाहेक अरू मेरो कोही छैन, राम जति प्यारो कोही छैन, भगवान जति प्यारो मेरो लागि कोही छैन भन्ने यस्ता जो अकिञ्चना उपासका, अकिञ्चन उपासकहरू एव वित्तम यस्य स तस्मै, अकिञ्चन उपासक भक्तहरू नै जसको धन भगवानका भक्त नै भगवानका धन हुनुहुन्छ, तस्मै यस्ता प्रभु भन्नुभयो होइन। अब नमः बादमा गएर भनिन्छ, लास्ट अन्तिममा गएर भनिन्छ। निवृत्त गुणवृत्तये निवृत्ता गुणानां रजादीनां वृत्तय अब निवृत्त गुणवृत्त भगवान कस्तो होइबक्सिन्छ भन्दाखेरि अब गुण भनेको रजोगुण, तमोगुण, सत्वगुण, यिनको मिश्रित प्रतिक्रियाबाट हुने भएका वृत्तय काम क्रोधादय, काम क्रोध लोभ मोह मद मात्सर्य यी सबै जसबाट हटेका छन् हैन। निवृत्त गुणवृत्त सत्वगुण रजोगुण र तमोगुण त परमात्माभित्र छँदै छैनन् नै, र यिनको प्रतिक्रियाबाट उत्पन्न हुने भएका काम क्रोध लोभ आदि पनि जसमा छैनन्, यस्तो निवृत्त गुणवृत्त हैन। एतेन अचित व्यावृत्ति रुक्ता, यो अचित भन्दा परमात्मा विलक्षण हुनुहुन्छ है भन्ने कुरा बताइयो। निवृत्त गुणवृत्त निवृत्त हैन। अनि शान्ताय हैन, अब शान्त भनेको अब हामीलाई बिहानै उठ्ने बित्तिकै के हुन्छ अरे कि शौचालय चाहियो, खाली भएपछि फेरि भोजन चाहियो, राम राम हरि हैन। असना, असना भनेको भोजन हैन, पिपासा भनेको प्यास, भोक, असनाया भनेको अब भोक, अनि पिपासा भनेको प्यास, शोक मोह अनि जरा मृत्यु रूपी षड उर्मी रहिताय। शान्ताय भनेको के रहेछ? शान्त भनेको के रहेछ? शान्त, शान्ताकारम, भगवान शान्त हुनुहुन्छ भनेको के रहेछ भन्दाखेरि भोग छैन, प्यास छैन, शोक छैन, मोह छैन, बुढो जरा बुढ्याइ छैन, मृत्यु छैन, यी षड उर्मी, छ प्रकारका उर्मीहरूले रहित भएको षड उर्मी रहिताय हैन। षड उर्मी भनेका के हुन् हैन? भोक, प्यास, शोक, मोह, जरा, मृत्यु हैन। षड उर्मी भनेका के हुन्? षड उर्मी भनेका लेख्नु त हैन, बुभुक्षा, पिपासा, शोक, मोह, जरा, मृत्यु हैन। भोक, प्यास, शोक, मोह, जरा, मृत्यु रूपी षड उर्मीले रहित भएका भन्नाले बद्ध चेतन भन्दा पनि भगवान अब विलक्षण होइबक्सिन्छ भन्ने कुरा बताइयो है। अत्र हेतु आत्मारामाय, अब यो के किन भन्दाखेरि आत्मारामाय भगवान आत्मनि आरमति तस्मै आत्मनाम जीवानाम आरामाय। अरे विलक्षण अर्थ होइन। आत्माराम भनेको आत्मामै आराम गर्ने भनेको, अब आत्मामा आराम गर्ने भनेको के हो त भन्दा जीवात्मा हैन। जीवात्मा नाम आत्मनाम जीवानाम आरामाय भनेको उद्यानवद आनन्द प्रदानाय हैन। अब आराम भनेको चाहिँ बगैँचालाई नि आराम भनिन्छ नि हैन। भगवानको आश्रय, चरणको कमलको आश्रय चाहिँ बगैँचामा गएर हरर हावा लिनुभन्दा नि हैन, खाएर पिएर लाएर गरेर जे जे गरेर सुख आनन्द मिल्छ नि, त्यो सबै चाहिँ भगवानको चरण रत्तीले मिल्छ अरे। यसरी जीव आत्माराम भनेको के हो? सम्पूर्ण आत्माहरूको आराम भनेको आश्रय, आलय, निलय भएको भगवान हैन। यस्तो आत्मारामाय उद्यानवत आनन्द प्रदाय, सम्पूर्ण आत्माहरूलाई आनन्द प्रदान गर्ने भएका कैवल्य पतये, कैवल्यम प्रकृति सम्बन्धाभाव। कैवल्य भनेको के हो भन्दाखेरि प्रकृति सम्बन्धको अभाव हो। मोक्ष त्यसको पति, कैवल्य पति भनेको मोक्षका पति भनेको दाता, मोक्ष प्रदान गर्ने, मोक्ष प्रदात्रे। यस्तो मुक्त नित्य जीव व्यावृत्ति ज्ञेया, यस्तो मोक्षको दाता भएको तस्मै भगवते त्यस्तो नारायणाय नमः। हजुरका चरण कमलमा बार बार प्रणाम, बार बार नमस्कार भनेर यो 27 नम्बरको श्लोक पनि पुरा भयो। अब 28 नम्बरमा मन्ये त्वां कालमीशानम् अनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कलि। मन्ये त्वां कालमीशानम् अनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कलि। माता कुन्तीले भगवानको स्तुति गर्दै भन्दै हुनुहुन्छ, मन्ये इति यत् यस्मात् काल शरीरात्, यत् यस्मात् जो हजुर काल शरीरात्, कालको पनि शरीर भएका त्वत्तः हजुरद्वारा नै भूतानाम प्राणिनाम, भूत भनेका प्राणीहरूको मित परस्परमा अन्योन्यम परस्परमा कली कलह हुन्छ। कालो शरीर भएका हजुरले नै झगडा लगाइदिनुहुन्छ हैन। को जब नमिल्ने दिन आयो भने नि हैन, दुई भाइ बोल्दैनन्, दुई बहिनी बोल्दैनन्, हरे कृष्ण। काल शरीरधारी हजुरले गराएको यो परस्पर यहाँ सानाको मात्रै हो र ठुला ठुला कहाँ पनि यस्तो मिथ परस्परमा अन्योन्यम कली कलह हुन्छ भवती। तम त्वाम त्यस्तो हजुर ईशानाम ब्रह्मादीनामपि वशी कुर्वाणम, ईशानम भनेको ब्रह्मादि देवतालाई पनि स्ववशी कुर्वाणम आफ्नो वशमा अधीनमा राख्ने भएका। अनादि निधनम कालकृत जन्म मरणादिरहितम, अनादि निधन, अनादि भनेको जसको आदि छैन, निधन भनेको अन्त पनि छैन। अनादि भनेको जसको जन्म छैन, निधन भनेको चाहिँ अनादि निधन भनेको नविद्यते आदि निधनम च यस्य हैन, जसको आदि पनि छैन भनेको जन्म छैन र निधन भनेको मृत्यु पनि छैन। यस्तो कालकृत जन्म मरणादिरहितम कालको अधीनमा भएर हुने भएको जन्म र मरणले रहित भएको। विभुम भनेको सबै ठाउँमा व्याप्त भएर रहने, समम चरन्तम सबै ठाउँमा व्याप्त भएर रहने भएका कालम काल शरीरकम, हजुर आफै नै काल शरीरक हुनुहुन्छ। के हुनुहुन्छ अरे? कालकृत जन्म मरण, आफ्नो चाहिँ जन्म कालले को अधीनमा भएर हुने जन्म मरण छैन हैन, भगवानको आफ्नो चाहिँ कालको अधीनमा भएर हुने जन्म मरण चाहिँ छैन, तर अरू सबैलाई त्यही काल शरीरक भएर के गर्ने भन्दाखेरि अब अरू सबैलाई चाहिँ अब जन्म मरणको उसमा घुमाइरहने भएका, चक्रमा घुमाइरहने भएका यस्ता कालम काल शरीरम, हजुर नै काल शरीरक हुनुहुन्छ भनेर मन्ने मैले जान्दछु। अतो न तव वैषम्य नैर्घृण्यादि समाधिकम अस्ति इति भाव। हजुरले कसैलाई पक्षपात गर्नुहुन्न, सबैमा बराबर दृष्टिले काल शरीरक भएर जहाँ भिडाउन पर्ने हो उनको कर्मलाई हेरेर, उनीहरूको प्रारब्धलाई हेरेर त्यही अनुसारको लीला गरिबक्सिन्छ भनेर यो 28 श्लोक भयो। अब 29 श्लोक माता कुन्तीले स्तुति गर्नुभएको श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 8 अध्यायमा कुन्ति स्तुतिको प्रकरण चल्दैछ। अहिले 29 श्लोकमा पुगिएको छ। 8 अध्यायको 29 श्लोकमा न वेद कश्चित् भगवंस्य कीर्षितं तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति कर्हिचित् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणां न वेद कश्चित् भगवंस्य कीर्षितं तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति कर्हिचित् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणां ननु निग्रहानुग्रह परो अहं कथं वैषम्यादिरहित। अब आमाले भन्नुभयो अगाडि के भन्नुभयो भन्दाखेरि हजुर सबै काल शरीरक भएको हुनाले परस्परमा कल झगडा गराउने, सबलाई जन्म मरणको चक्रमा घुमाइरहने, तर पक्षपात रहित भएर भन्दा पक्षपात रहित भएको व्यक्तिले जसले आफ्नो र पराई भन्दैन त्यस्तो व्यक्तिले निग्रह र अनुग्रह कसरी गर्न सक्छ त भनेर भगवानले शङ्का गर्नुभयो भन्ने यहाँ उत्तरात प्रश्न उन्नेय, उत्तरलाई देखेर प्रश्नको खोजी गरेर अनि त्यसको समन गर्दै 29 नम्बरको श्लोकमा माता कुन्तीले अहिले श्लोक उच्चारण गऱ्यौँ। अब यसो भन्दै हुनुहुन्छ, त्यसको व्याख्या सुनौ। हे भगवान, होइन, भगवान यहाँ सम्बोधन भगवान भन्ने नामले नै गर्नुभयो माता कुन्तीले होइन। कुन्तीको अलौकिक सम्बन्धले मात्रै देखेको भए त माता कुन्तीको त भगवान श्रीकृष्ण के हो? भदा भतिजो हो नि होइन, दाईको या भाइको छोरा, भदा भतिजो। तर माता कुन्ती जागिसक्नु भएको छ, बिउजिनु भएको छ, प्रबुद्ध हुनुभएको छ। माता कुन्तीले देख्नुभयो र भन्दै हुनुहुन्छ, यति अद्भुत अद्भुत स्तुति गर्दै जानुभयो। अब अहिले भगवान भन्ने शब्दकै प्रयोग गरेर भन्दै हुनुहुन्छ, हे भगवान नवेद कश्चित भगवान चिकीर्षितम होइन, र हे भगवान यस्य भगवतः कर्हिचित् कदाचिदपि कश्चिदपि दयितः प्रियः। हजुरको यो दुनियाँमा कोही आफ्नो भन्ने छैन अरे। द्वैत भनेको कोही हुरुक्क मेरो भनेर अगालो हालेर च्यापेर हिँड्न पर्ने आफ्नो भन्ने पनि कोही छैन। अनि प्रिय साह्रै द्वैत प्रिय, अनि द्वेष्य भनेको द्वेष विषयो रिपुश्च नास्ति हैन, विरोध गर्न पर्ने त्यस्तो शत्रु पनि कोही छैन हजुरको हैन, न त अत्यन्त प्यारो कोही छ न कोही शत्रु नै छ। नृणाम विषमा निग्रहानुग्रहमति भवति तस्य नृणाम नराणाम विडम्बनम अनुकारम ईयमानस्य कुर्वाणस्य तव चिकीर्षितं कर्तुमिष्टं कश्चिदपि न वेद न जानाति। हजुरले यो दुनियाँमा न आफ्नो कोही छ न कोही पराई छ, तर पनि निग्रह र अनुग्रह रूपी जो कार्य हजुरले गर्नुहुन्छ नि, यो सबै यो विडम्बनम, यो अनुकार, यो नक्कल मात्रै हो प्रभु हैन। हजुरको चेष्टा छ नि, यो आज कसैले न कसैले जान्यो न कसैले जान्न सक्ला है, न पहिले कसैले जान्यो न अहिले कसैले जान्दछ न पछि कसैले जान्ला। हजुरको लीला विचित्र छ प्रभु, नवेद कश्चित भनेर 29 श्लोकमा यसरी बताउनु भयो। हजुरले अझै पनि विभिन्न ठाउँमा अवतार लिएर गरेको बडो विचित्र छ प्रभु। जन्म कर्म च विश्वात्मन अजस्या कर्तुरात्मनः तिर्यं ऋषिषु यादसु तदत्यन्त विडम्बनम्। जन्म इति हे विश्वात्मन, हे विश्वात्मन, विश्वात्मन भनेको विश्व शरीरका हे सर्वान्तर्यामिन, हे सर्वान्तर्यामी, हे प्रभु, तिर्यक्षु हजुरले धेरै अवतार लिएर आइबक्स्यो। तिर्यक्षु कहिले वराह रूप धारण गरेर, नृषु कहिले मनुष्यमा, र राम कृष्ण बनेर राघव यादवादिषु, ऋषिषु कहिले ऋषि अत्रि कर्दम आदि ऋषिहरूको रूपमा, अनि यादसु कहिले जलजन्तुमा, कहिले माछो भएर हैन, यादसु जलजन्तुसु आत्मन अजस्य कर्माधीन जन्म रहितस्य। हजुर कस्तो हुनुहुन्छ भन्दा अजस्य, वास्तवमा हजुर अज हुनुहुन्छ, कर्माधीन जन्मले रहित भएको हुनुहुन्छ। अकर्तु भनेको अब पूर्व जन्मको कर्मले विवश बनाएर यहाँ कोहीलाई हलो जोताएको छ, कोहीलाई हाकिम बनाएको छ, कोहीलाई नोकर बनाएको छ, कोहीलाई मालिक बनाएको छ, कोहीलाई राजा बनाएको छ, कोहीलाई रङ्क बनाएको छ नि। यो के भएको भन्दा यो कर्मको खेल, कर्म अनुसारको नाटक गरेका के मान्छेहरूले होइन। तर हजुर अकर्तु भइबक्सिन्छ। के भइबक्सिन्छ भन्दा हजुर प्राचीन कर्मानुरूप प्रवृत्त बुद्ध्यधीन कर्म रहितस्य होइन, प्राचीन पूर्व कर्मले जबरजस्ती ठेलेर होइन, यो गर्नै पर्छ तैँले भनेर बाध्य पारेर, अब हजुरलाई कसैले त्यसरी कर्मले गराएको नि होइन, कोहीले गराएको पनि होइन, तर जन्म तब जन्म हजुरको जन्म आविर्भाव होइन, हजुरको आविर्भाव तत्सजातीयम कर्म च विभिन्न रूपमा तिर्यङ नृषिषु, कहिले तेर्सो भनेको कहिले पशु आदिमा, कहिले जलजन्तु भएर, कहिले मनुष्य ऋषि कुलमा, कहिले मनुष्य कुलमा जन्म लिनु, यो के हो भन्दाखेरि विडम्बनम प्रभु, यो विडम्बना मात्रै हो, यो हजुरको नाटक हो, यो लीला हो, कसले बुझ्न सक्यो र हजुरको महिमालाई? यो त छर्लङ्ग भयो नि प्रभु भन्दै हुनुहुन्छ 31 नम्बरको श्लोकमा। के भन्दै हुनुहुन्छ त भन्दा गोप्या दधे त्वयि कृता गसिदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षं वक्त्रं निनीय भयभावनया स्थितस्य सा मां विमोहयति भीरपि यद् बिभेति, सा मां विमोहयति भीरपि यद् बिभेति। बडो विचित्रको लीला हजुरले देखाइबक्स्यो भन्दै भन्दै हुनुहुन्छ अगाडि। त्वत्तः जुन हजुरबाट गोपी इति यत यस्मात्, यो गोप्या दधे भन्ने श्लोकमा भन्दै हुनुहुन्छ 31 नम्बरको श्लोकमा माता कुन्तीले कि यस्मात् त्वत्तः जुन हजुरदेखि भी भनेको भयमपि, यहाँ भी रपि विभेति छ नि अन्तिममा पद, त्यो भी भनेको भयमपि भए पनि सर्वेषां भय हेतु मृत्युरपि भनेको भी भनेको सबैलाई डर बनाएर त्रासमा बाँच्न बाध्य बनाउने भएको मृत्यु पनि विभेति जसदेखि त्रस्यति डराउँदछ। भीषास्मद्वातः पवते भीषोदेति सूर्यः भीषादग्निश्चेन्द्रस्य मृत्युर्धावति पञ्चम भनेर इति श्रुति, यो श्रुतिले बताएको छ। भीषास्मद् वातः भगवानको भयलाई शिरमा बोकेर वायु देवता दौडेको दौडे हुनुहुन्छ, सूर्य उदाएको उदाई, अस्ताएको अस्ताई, बिहानदेखि बेलुकासम्म, अब सृष्टिदेखि अहिलेसम्म हिँडेको हिँडै हुनुहुन्छ, यात्रा गरेको गरे हुनुहुन्छ। अग्निले डढाउने काम, तातो पार्ने र उज्यालो पार्ने काम गर्नुभएको छ। इन्द्र देवताले पनि भागा दौडी गरिरहनु भएको छ, मृत्यु दौडेको दौडै छन् भनेर श्रुतिले बताए अनुसार भीरपि यस्मात् बिभेति, जसबाट भयको हेतु भएको मृत्यु पनि जसदेखि डराउँदछ त्यस्तो तोही, त्यस्तो हजुरलाई होइन, एकचोटि यसो आँखा उठाएर लगाएपछि पुरा बजार बन्द हुन्छ कि, त्यस्ता हजुरलाई कृतागसी यसो घैँटो फुटायो भनेर, चोरी गरेर खायो भनेर, कृतागस कृतम आगो एन होइन, कृतागसी कृतम अगह भनेको पाप एन, त्यस्तो कृतागसी तस्मिन् दधिभाण्ड स्फोटन रूप अपराध कृतवती सती गोपी यशोदा। अब घरमै अरू गोपिनीहरूले कुरा लाउँथे होइन, होइन हेर न कृष्णले के गरे भन्दा घैँटो फुटाए होइन, गाई दुनी बेला नभई बाछा के गरे फुकाए लुकाए लुटाए, जे विभिन्न प्रकारका नाटकहरू गोपिनीहरूले सिकायत गर्दाखेरि माताले जान्छ तिम्रा जान्छ हाम्रो छोरो भनेर कहिल्यै पत्याउनै चाहनु भएन कि होइन, मेरो छोरो तिम्रो घर जाँदैन, त्यही पनि चोरेर त खाँदै खाँदैन, हाम्रै घरमा कमी छैन भन्ने एक दिन घरैमा गरिदिनु भयो तमासा, धडामधाम गरेर घैँटो जब फुटाइदिनु भयो नि, अब तँलाई बदमास भनेर हाता एउटा हातमा रज्जु भनेको एउटा हातमा के लिएर डोरी लिएर दाम्लो लिएर अर्को हातमा लौरो समातेर जब तद्बन्धनार्थम जगृहे, अब बन्धनार्थम जगृहे, अब यहाँ भगाएको कुरा चाहिँ दशम स्कन्धमा भनौँला। यहाँ चाहिँ अब यसरी माताले भगाउने भगवान भाग्ने गर्दै गर्दै बल्ल बल्ल जगृहे तावत तदा अश्रु कलिला। अब भगवान्ले अब आमाको पिटाइबाट बच्नलाई के गर्नुभयो भन्दाखेरि बिहानै आमाले आँखा लगाइदिएको गाजल थियो नि, आँखा लगाइदिएको गाजललाई चोर औँलाले त्यही कचक्क पारेर भित्रै पुर्याएर अनि त्यहाँबाट अब रुन्चु रुन्चु भन्यो, मुख चाहिँ रोए जस्तै बन्दैन अरे के होइन, रुन खोज्नुहुन्छ आँसु पनि आउँदैन है। आँसु रोएको अर्थ के हो भन्दा एउटा त आँसु आउनु पर्यो अनि रोएको रोदन बोली आउनु पर्यो, तर त्यो नक्कल गर्न आएन अरे, त्यही पनि अलिअलि जानी नजानी नक्कल रोएको नक्कल गर्नुभयो होइन। अब त्यसैलाई भन्दैछ अश्रु कलिलाञ्जन सम्भ्रमाक्षम, अश्रुबी भनेको आँसुले कलिलाञ्जन व्यामिश्रम अञ्जनम, गाजल भित्रै पसालेपछि अब त्यो आँसु त आयो होइन, त्यो पिरो भएर आएको, पिरो परेर आएको आँसु र पिरो भएर आएको आँसुको फरक हुन्छ क्या लक्षण होइन। त्यो कज्जलम ययोस्ते ययोस्ते चते सम्भ्रमे व्याकुले अक्षिणी यस्मिन तस्मिन वक्त्रम, त्यो डराए जस्तो, अब भित्रबाट त डर लाग्छ कि छैन, बाहिरबाट डराए जस्तो अब आमाले कुट्नुहुन्छ भनेर रुन लाए जस्तो, अब डराए जस्तो जस्तो गर्दाखेरि अब उता चाहिँ कहाँ कहाँ भयलाई पनि भयो, मृत्युलाई पनि भयो, भीत बनाउने भएका हजुर अब आमादेखि डराएको यो सबै देख्दाखेरि प्रभु विमोहयति भय भावना स्थित माम विमोहयति, म त यस्तो मोहित हुन्छु नि प्रभु, हजुरको यो रूप देख्छु ऊ रूप देख्छु होइन, त्यो पावर त्यो इनर्जी त्यो शक्ति त्यो ऊर्जा हजुरको त्यो उच्च कोटिको, अनि यो नाटक गरेको तुच्छ कोटिको नाटक गरेको देख्दाखेरि म त बडो विमोहित हुने गर्छु आमा। चेष्टानुकरणम नरचेष्टानुकरणम इति ज्ञातवती तावत शब्दाभिप्राय होइन। अब यहाँ तावत याते तावत भन्ने शब्दको अभिप्राय चाहिँ यो नरचेष्टानुकरण, मनुष्यको जस्तो साँच्चै नै अब कुनै कुनै आमाले त तँलाई कति पूजापाठ गरेर हरिवंश लगाएर गणेश पुराण गरेर जन्मेको छोरोलाई तँलाई बजिया मारौँ भनेर कुट्न आउनुहुन्छ क्या होइन। तर त्यो मारौँ भन्ने शब्दमा वास्तवमा मरोस् भन्ने त होइन होइन, मरिजा भनेको पनि त्यहाँ मरिजा भन्ने शब्द भए पनि अर्थमा अभिप्राय हुँदैन। त भगवान्लाई त्यस्तो गर्दाखेरि भगवान् डराइदिए जस्तो गरेको देख्दाखेरि प्रभु यो सबै हेर्दा म कसो गरौँ क्या, हजुरको कुन रूप चाहिँ यथार्थ हो भनेर म पनि बडो विमोहित हुन्छु भनेर माता कुन्तीले 31 श्लोकमा कति सुन्दर वर्णन गर्नुभयो। अब अगाडि 32 नम्बरको श्लोकमा केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदोः प्रियस्यान्ववाये मलयस्येव चन्दनम्। केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्यान्ववाये मलयस्येव चन्दनम, मलयस्येव चन्दनम। यतो जन्मानुकरणमात्रं न तु वास्तविकं जन्म अतएव। यतो जन्मानुकरणमात्रं न तु वास्तविकं जन्म अतएव अवतार प्रयोजन कस्य कीर्तये यदोः प्रियस्यान्ववाये मलयस्येव चन्दनम्। यतो जन्मानुकरणमात्रं न तु वास्तविकं जन्म अतएव भवदवतार प्रयोजन निमित्तं चैतदेवेति निर्णेतुम् असामर्थ्येन बहुधा तर्कयन्ति इत्याह पञ्चमी। अब यहाँ पाँचवटा श्लोकद्वारा माता कुन्तीले भन्दै हुनुहुन्छ, यो जन्मानुकरण मात्रम, यो हजुरको जन्म अवतार चाहिँ के हो भन्दाखेरि यो अनुकरण मात्रै हो के, वास्तविक जन्म होइन। भवद अवतार प्रयोजन निमित्तम हजुरले अवतार किन लिनुहुन्छ, एतदेव इति निर्णेतुम असामर्थ्येन, अब यो कारणले हजुरले अवतार लिनुहुन्छ भन्ने विषय वास्तवमा निर्णय गर्न पनि गाह्रो छ कि। भगवानले किन जन्म लिनुहुन्छ? मान्छेको जन्म या प्राणीहरूको जन्म त पूर्व कर्मको विपाक हो होइन, पहिले पहिले गरेका कर्मको फल। र यो अरू प्राणीको जन्म मनुष्य जन्मको चाहिँ उत्तर कर्म सपार्नको लागि पनि, अरू चाहिँ जन्म काट्दै जान, जन्मको सङ्ख्या घटाउँदै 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 जानको लागि र मनुष्य जन्म प्राप्त गर्न, मनुष्य जन्म चाहिँ कहिल्यै जन्म नहुनको लागि उत्कृष्ट कर्म गर्नको लागि हो। तर भगवानको जन्म चाहिँ किन हुन्छ, भगवानको अवतार चाहिँ किन हुन्छ भन्ने विषयमा सबैले आफ्ना आफ्ना किसिमका तर्कहरू प्रस्तुत गर्नुभएको छ। र अगाडि यहाँ भन्दै हुनुहुन्छ मलयस्य तन्नाम शैलस्य, मलय भनेको मलय नाम गरेको शैल पर्वतको शैलस्य कीर्तये यशो विस्ताराय चन्दनमिव, मलयगिरी चन्दन भनिन्छ नि, त्यो चन्दन बसाउने नभएको भए मलयगिरीको नाम कसैले जान्ने नै थिएन अरे के है।
दक्षिण भारतमा छ त्यो सबै।
त्यो चन्दनले गर्दाखेरि श्रीखण्ड चन्दन मलयगिरीमा हुने भएको हुनाले चन्दनका नामले मलयगिरी पर्वत दुनियाँको जिब्राका टुप्पामा झुडिएको छ के। त्यो गिरीको आखिरी केही ऊ होइन, चन्दनले गर्दाखेरि त्यसको नाम आएको हो होइन। जस्तै तन्नाम शैलस्य कीर्त यसो विस्ताराय चन्दनमिव प्रियस्य भक्तस्य हैन, आफ्ना प्यारा भक्तको पुण्यश्लोकस्य पवित्र कीर्ते यदोहो कीर्तये, आफ्ना प्यारा भक्त यदुको वंशमा अन्नबाय भनेको वंशमा हजुरले जन्म लिनु, अजम कर्मायत्त जन्म रहितम कर्माधीन जन्मले रहित भएका हजुरले यदुवंशमा जन्म लिनु, आविर्भाव हुनु चाहिँ त्यो यदुवंशीको सौभाग्यले गर्दा हो भनेर कसै कसैले यस्तो भन्नुभयो। केचिदाहु भनेर एउटा श्लोक होइन। अब अपरे, अब अर्कोमा 33 नम्बरमा अपरे वसुदेवस्य देवक्यां याचितो भ्यगात्
भजस्त्वमस्य क्षेमाय।
अर्भत्वमस्य क्षेमाय वधाय च सुरद्विषाम्। अपरे 33 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ अपरे तु वसुदेवस्य पत्न्यां वसुदेवकी देवकीमा ताभ्यामेव पूर्वजन्मनि सुतवः पृश्नि रूपाभ्याम, सुतपा र पृश्निले ठुलो तपस्या गरेको देखेर याचितः सन् उहाँले प्रार्थना गरेको सुनेर अस्य अत्र साधुलोकस्य क्षेमाय हैन, अब यहाँ साधुहरूको कल्याण गर्नको लागि र अब पूर्वजन्ममा सुतपा र पृश्निले गरेको तपस्यालाई देखेर देवकी र वसुदेव बनाएर उहाँलाई पठाएर उहाँको पुत्र भएर उहाँलाई फल दिनका लागि आउँदै जाने क्रममा साधुलोकको पनि कल्याण, सुरद्विषाम सुरशत्रुणाम भनेको देवताका शत्रु भएका दानवहरूको बधाय विनाशका लागि पनि अझ नजन्मनी भएको हजुरले त्वम अभ्यगात पुत्रत्वं प्राप्तवान् इति, हजुर पुत्र रूपले प्राप्त हुनुभयो भनेर केचित अपरे केचित कोही अरूले यस्तो भन्नुहुन्छ। 33 नम्बरको श्लोकमा के भन्नुभयो अरे? हजुर कहिल्यै नजन्मने भएका हजुर किन जन्मिनुहुन्छ त भन्दा कसैले अब यदुवंशको विस्तार गर्नका लागि, यदुवंशको कीर्ति फैलाउनका लागि कसैले वसुदेव र देवकीको प्रार्थनालाई सुनेर अब देवताहरूको कल्याणका लागि, दानवहरूको वधका लागि, साधु परित्राणका लागि आउनुभयो भनेर भन्नुहुन्छ। अब अरूले के भन्नुहुन्छ भन्दाखेरि भारा 34 नम्बरको श्लोकमा भारावतरणायान्ये भुवो नाभैवो दधौ सीदन्त्या भूरि भारेण जातो ह्यात्मभुवार्थितः। अन्य तु आत्मभुवा, आत्मभुवा भनेको स्वयंभुवा ब्रह्माजीले अर्थित प्रार्थित सन्, ब्रह्माजीले प्रार्थना गरिएका हजुर उदधौ नाव इव समुद्रमा डुब्न लागेका व्यक्तिलाई उद्धार गर्नको लागि डुङ्गा बनेर आउँदा झैँ गरी पृथ्वीको भार उतार्नको लागि हजुर आइबक्स्यो। असुराणाम भूरि भारेण सीदन्त्याः, दानवहरूको भूरि भारले पृथ्वी नै डुब्न लागेको बेलामा क्लिशन्त्या भुवः भूमे भारावतरणाय, पृथ्वीको भार उतार्नका लागि हजुर आइबक्स्यो भनेर केचिद अन्य आहु, केही अरूले यस्तो भन्नुहुन्छ। अगाडि 35 नम्बरको श्लोकमा भवेस्मिन् क्लिश्यमानानाम् अविद्या काम कर्मभिः श्रवण स्मरणारहाणि करिष्यन्निति केचन। केचन अपरे अन्य केचन अरू कसैले के भन्नुहुन्छ भन्दा अस्मिन् भवे, यो भवे भनेको लोकमा संसारमा अविद्या काम कर्मभिः, अविद्या भनेको देहात्म भ्रम आदिलाई निमित्त मानेर हुने भएको जो अज्ञान, ततः कामः अज्ञानमूलक शब्दादि विषयाभिलाषः, अज्ञानलाई मूल मानेर हुने भएको शब्दादि विषयमा हुने भएको जो रुचि हो हैन। ततः कर्माणि, अनि त्यो रुचिलाई फेरि त्यत्तिकै त हुन्न नि, पूर्ण गर्नलाई कर्म गर्न पर्यो, विषय अनुकूल व्यापार गर्नै पर्यो। यो काम गर्दा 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 ठिक्क लागेर वाक्क लागेर क्लिश्यमानानाम अब सुख पाइएला भनेर घर जोड्यो, परिवार जोड्यो, श्रीमती जोड्यो, छोराछोरी नाति नातिना बनायो, यो गर्यो त्यो गर्यो, आखिरी सुख त सुखराम पो रहेछ। हाय राम भनेर दुःख पाएर कता जाम के गरम, हाय राम हाय राम कता जाम के गरम भन्ने भएको बेलामा विषिदताम जनानाम साह्रै दुःख पाएर एकछिन 2 मिनट भए पनि बसेर कथा सुन्न त पाए हुन्थ्यो नि होइन भनेर श्रवण होइन, कस्तो हाम्रै कथा आएछ के होइन। श्रवण भनेको तिनले सुनुन् भनेर हजुरले लीला चरित्र गरिदिनु पर्यो नि त। स्मरण हजुरलाई सम्झिन योग्य, ध्यान गर्न योग्य हजुरको श्री विग्रह। अर्हण भनेको पूजा गर्नलाई योग्य, यो कर्म गर्नका लागि हजुरले अवतार लिनुभएको हो भनेर कोही अरूले भन्नुहुन्छ र त्यही कुरालाई त्यसैका लागि हजुरले जन्म लिनुभएको भनेर भन्नुहुन्छ। शृण्वन्ति 36 नम्बरको श्लोकमा यसलाई पुष्ट गर्दै भन्दै हुनुहुन्छ, शृण्वन्ति गायन्ति गृह्णन्त्यवीक्षणसः स्मरन्ति नन्दन्ति तवेहितं जनाः तयेव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजं, भव प्रवाहो परमं पदाम्बुजं। भगवत चरित्र श्रवण फलमाह, एकैछिन घरको कामले दिक्क भक्क लागेर 2 मिनट बसेर भगवानको चर्चा गर्न कोही कोहीले यस्तो भन्नुभयो अरे के, कथा सुन्न पाइन्छ होइन, भगवानको चर्चा सुन्न पाइन्छ, कीर्तन गर्न पाइन्छ, स्मरण गर्न, सम्झना ध्यान गर्न पाइन्छ भनेर हजुरले अवतार लिबक्सेको भनेर त्यो यसरी अवतार लिएका चरित्रलाई श्रवण गरेपछि के चाहिँ फल पाइन्छ त भनेर त्यसको फल बताउँदै हुनुहुन्छ। भगवत चरित्र श्रवण फलम आह शृण्वन्ति इति जनाः अवीक्षणस, जनाः भक्तजनहरूले अवीक्षणस भनेको बार बार, सततम बार बार, तव इहितम हजुरले गरेका, इहितम इहितम भनेको हजुरले चेष्टा गरेको, हजुरले बोलेको वक्ताको सान्निध्यबाट सुन्छन् अरे। भगवान्ले यसो भन्नुभएको छ भनेर। अहिले भगवान् आएर बोल्ने त होइन नि त, अझ अहिले पनि भगवान्का वाणी अमर छन्। फेरि के छन् अरे? भगवान्ले यस्तो भन्नुभएको भनेर वक्ताको नजिकमा अथवा मुखमा बसेर शृण्वन्ति हजुरका वाणीलाई सुन्न पाएकै छन् हैन। श्रोतृ सान्निध्य श्रोताको हृदयमा बसेर त्यो सुन्न पनि पाइयो नि त हैन। सान्निध्य गृह्णन्ति ग्रहण पनि गर्ने। उभयाभावे स्वयं गायन्ती कोही नपाउँदा आफै गायन्ती गाउने। स्मरन्ती सम्झने, नन्दन्ती अन्यै ओहो सुन्न पाइयो भनेर अभिनन्दन्ती, धन्य धन्य भयो नि आज एकछिन भए पनि 2 मिनट भयो नि भगवानको चर्चा सुनेर यो कान जीवन धन्य धन्य भयो भनेर के गर्छन् अभिनन्दन्ती। साँच्चै हाम्रै कुरा भनिदिनु भयो कुन्ती माता, अन्तर्यामी हुनुहुँदो रहेछ नि हजुर त भनेर। यसरी कीर्त्यमानाम अभिनन्दन्ती, आफूले भन्न पाइयो भनेर भन्ने भनाए भनेर रमाउने, सुन्ने सुन्न पाएर रमाउने, अनि सुन्नेहरूले भन्नेलाई धन्य हो हजुरले सुनाइदिनु भयो भनेर अभिनन्दन्ती अभिनन्दन पनि गर्ने। यिनै व्यक्तिहरूले अचिरेण भनेको आसु एव तुरुन्तै भव प्रवाहो परमम, सुन्ने र भन्ने, भन्ने र सुन्ने, ध्यान गर्ने, चिन्तन गर्ने, कीर्तन गर्ने, यस्तो गर्दै गएपछि के हुन्छ भन्दा भव प्रवाह, यो भवको प्रवाह छ नि रोकिन्छ अरे एक ठाउँमा गएर के हुन्छ जन्म मरणको चक्र झ्याप्पै रोकिन्छ। उपरमयति निवर्तयति, त्यसका लागि हजुरले अवतार लिबक्सेको हो प्रभु। तावकम त्वदीयं पदाम्बुजं पश्यन्ति, अब हजुरको चरणलाई सुन्दै सुन्दै ध्यान गर्दै गर्दै हजुरको चरणको दर्शन पनि गरेर साक्षात्कार पनि गरेर अत्रै भगवत चरितानाम सर्वक्लेश निवर्तकत्वम उक्तम, सबै दुःख बिर्साउने होइन, के गर्ने अरे सारा प्यास मेटाउने, सारा दुःख बिर्साउने हजुरका चरित्रहरू सर्वक्लेश निवर्तकत्वम रहेका छन्। तच्च न साक्षात् अपितु संसृति निवर्तक श्रीमन्नारायण चरणारविन्द साक्षात्कारावह भक्तियोग सम्पादनद्वारा इति। सुन्दाखेरि सुनन्जेल आनन्द त भइहाल्यो होइन, सुनेर यो सकिन्न अरे कि एकचोटि कथा सुनेपछि यो त अमर भइहाल्यो नि होइन। यसले उत्तरोत्तर भक्ति बढाउँदै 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 त्यही भक्तिले हजुरको चरणारविन्दमा पुर्याउँछ। फेरि के गर्छ अरे अहिले चाहिँ सुनेर मात्रै अब गाई गुई गाई गुई सुनेर मात्रै आनन्द लिएको होइन, यो सुनेकोले फल के दिन्छ, परिपाक परिणाममा के दिन्छ भन्दाखेरि यस्तो सुन्दै सुन्दै जाने बानी लगाएपछि यही सुनेको कुराले उतार्दै लैजान्छ र भगवानको चरणमा लगेर झ्याप्प पकडनी बनाउँछ। यसरी संसृति निवर्तक श्रीमन्नारायण साक्षात् अपितु साक्षात् संसृति निवर्तक, यो जन्म संसृति जन्म मरण परम्परालाई निवर्तन गराउने हटाउने भएका श्रीमन्नारायणको चरणारविन्दकोलाई साक्षात्कारावहम साक्षात्कार गराउने पनि हजुरका लीला चरित्रहरू हुन्। त्यस्तो भक्तियोगलाई नै हजुरका चरित्रले उत्पादन गराइदिन्छन्। जुन भक्तिले हजुरलाई प्राप्त गर्ने हो त्यो भक्ति पनि नै हजुरका लीला चरित्रले नै सम्पादन गरेर इतिहासेन भगवत चरे भगवत चेष्टित श्रवणादि रतानाम एतत् चरणारविन्द साक्षात्कार हो हैन। भगवानका लीला चरित्रलाई श्रवण गर्नाले नै भगवानका चरणारविन्दको साक्षात्कार हुन्छ, अरू कुराले सम्भव छैन भन्ने कुरा पनि यस श्लोकमा 36 श्लोकमा माता कुन्तीले निवेदन गर्नुभयो। यसलाई दोहोऱ्याएर पाठ गरौँ है त। शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णसः स्मरन्ति नन्दन्ति तवेहितं जनाः तयेव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजं भव प्रवाहो परमं पदाम्बुजम्। अब अगाडि 37 नम्बरको श्लोकमा भन्नुहुन्छ, अप्यद्यनस्त्वं स्वकृते हित प्रभो जिहाससि श्रुते सुहृदोनुजीविनः येषां न चान्यत् भवतः पदाम्बुजात् परायणं राजसुयोजितां हसाम्। अब अगाडि माता कुन्ती भन्नुहुन्छ यो 37 नम्बरको श्लोकमा अपीति अपि इत्यादिद्वारा, हे प्रभो स्वकृते हित स्वानां भक्तानां कृते कार्य हितं चेष्टा, यी सारा लीला चरित्रहरू हजुरले कसका लागि र केका लागि गर्नुहुन्छ भन्दाखेरि स्वानाम आफ्ना भक्तहरूका लागि, स्वानाम भक्तानां कृते आफ्ना भक्तहरूका लागि हितं चेष्टा यस्य तत्सम्बोधनं हे भक्त कार्य विधातः। स्वकृते हित भनी चाहिँ सम्बोधनै बनाउनु भयो आचार्यले कि स्वकृते हित, स्व भनेको आफ्ना भक्तका निमित्त हित चेष्टा गर्ने भएका हे भक्त कार्य विधाता, भक्तको कार्य विनायक कार्य विधान गरिदिने भएका हे प्रभो, राजसु योजितामसं सम्पूर्ण अगसाम येषाम अस्माकं भवतः पदाम्बुजात, सम्पूर्ण दोष जति राजाका टाउकामा भिराइदिएर कल्याण जति भक्तहरूलाई गर्नका लागि हजुरले अवतार लिबक्सिएको हो। भवतः पदाम्बुजात हजुरका चरणारविन्दभन्दा बाहेक अरू कुनै पनि आश्रय छैन जसको, त्यस्ता तान सुहृदः भक्तान, त्यस्ता सुहृद भक्तहरू अनुजीविनः दासान, हजुरलाई हजुरकै मुख हेरेर, हजुरकै कथा सुनेर, हजुरकै भोजन भोग लगाएको भोजन प्रसाद पाएर, हजुरकै चरित्र चर्चाहरू गरेर बस्ने भएका न अस्मान हामी जस्तालाई अद्य अधुना जियाससी, ओ हामीलाई छोडेर हजुर जान खोज्दै हुनुहुन्छ प्रभु, हातुम इच्छसी त्यागेर हजुर जान खोज्दै हुनुहुन्छ द्वारका, यो चाहिँ उचित छैन है प्रभु भने प्रार्थना गर्दछु यो दासीले। के वयं नाम रूपाभ्याम यदुभिः सह पाण्डवाः भवतो अदर्शनं यर्हि ऋषिकाणामिवेशितुः। क इति नरसजातीय नाम रूपाभ्याम उपलक्षितस्य भवतः। यो इत्यादि श्लोकद्वारा क भन्ने यस श्लोकद्वारा माता कुन्ती भन्दै हुनुहुन्छ, भवतः तव दर्शनम हजुरको भवतः तव हजुरको दर्शनम हजुरको दर्शन ऋषिकाणाम इन्द्रियाणाम ईशितु अधिपस्य जीवात्मनः दर्शनम इव यर्हि यदा येषां जातं ते पाण्डवा वयं यदुभिः सह के न केपि न केनापि तद्दर्शन हेतुना गुणेन युक्तास्म। प्रभु हजुरको दर्शन प्राप्त गर्नु हामी जस्ता तुच्छ यो पाण्डवहरूको साथमा यो दासीहरूले हजुरको दर्शन गर्नु यो कुनै ठुलो आफ्नो पुण्यले अथवा आफ्नो कुनै कुराले सम्भव कहिले पनि कतैबाट नि सम्भव छैन प्रभु। त यो सबै हजुरको निर्हेतुक कृपाले मात्रै सम्पन्न भएको हो। हामीले कहाँबाट सम्भव थियो र प्रभु हजुरको दर्शन गर्नको लागि? तर हजुरले अब छोडेर यदि यो इन्द्रप्रस्थलाई हस्तिनापुरलाई छोडेर हजुर द्वारका प्रस्थान गरिबक्स्यो भने प्रभु यो पृथ्वीको अहिले जस्तो शोभा भएको छ नि, यो शोभा त पटक्कै हुने छैन नि प्रभु, हामीलाई छोडेर नगइबक्स्यो भन्दै अब रुँदै अगाडि 39 नम्बरको श्लोकमा माता कुन्ती भन्दै हुनुहुन्छ, नेयं शोभिष्यते तत्र यथेदानीं गदाधर त्वत्पदैरङ्किता भाति स्वलक्षण विलक्षितैः। हे गदाधर, इयं भूः यो पृथ्वी, यो धरा हस्तिनापुरको धरा इदानीं सम्प्रति अहिले स्वलक्षण विलक्षितै स्वैः असाधारणै लक्षणै चिन्नै हजुरका असाधारण ध्वजा वज्रा चिन्हितैः ध्वजा अरविन्द अङ्कुश वज्र लाञ्छनाकै भगवानका दुवै चरणमा नौ नौवटा चिन्ह रहेका छन् अरे। यी हजुरका चरणारविन्दको चिन्हले अङ्कित भएकी धरती पृथ्वी अहिले जसरी भाति शोभते जसरी शोभा सुशोभित हुनुभएको छ, हजुरले छोडेर जाने बित्तिकै त्वद्गमन उत्तर कार्य हजुर जाने बित्तिकै न इयं शोभिष्यते, यो पृथ्वी गए त यस्तो शोभा हुँदैन। इमे जनपदा सुहृदा सुपक्कौ सदि विरुद्धः वनाद्रिनद्युदन्नन्तो हेदन्ते तव वीक्षितैः। इमे सुहृदाः समृद्धाः सुपक्कौ सदि विरुद्धः। ओहो प्रभु, हजुरलाई देखेर यी फलहरू यी फुलहरू फुलिरहेका छन्, यी फलहरू पनि झुलिरहेका छन्। सुपक्वा औषधि विरुद्ध सुहृदा समृद्धा, यी समृद्ध भएका सुपक्व राम्रो गरेर पाकेका औषधि विरुद्ध यी बोट बिरुवाहरू वनस्पतिहरू, बृहदया यी पाकेका झुलेका धानहरू, द्राक्षादयो भनेको यी लटरम्मै फलेका, ये लटरम्मै फलेका यो अङ्गुरका झोप्पाहरू जुत्ताहरू होइन, यो सब हजुरलाई देखेर मुस्कुराइरहेका छन् प्रभु, कसरी खिलखिलाएर हाँसिरहेका छन्, प्रसन्न भएका छन्। इमे जनपदाः, यी सबै जनपदहरू, वनाद्रि नद्युदन्नन्त, यी वनहरू, यी वनस्पतिहरू, यी नदी नालाहरू, यी सब हजुरका लागि नै अर्पित छन् प्रभु। अरण्य पर्वत नदी समुद्र, यी जङ्गलहरू, यी पर्वतहरू, यी नदीहरू, यी समुद्रहरू सबै हजुरले यसो हेरिदिएको हुनाले कति खुसी भएका छन्, कति मुस्कुराइरहेका छन्। आज जीवन धन्य धन्य भयो भनेर प्रभु कमलनयन वासुदेव हजुरले हेरिदिएको हुनाले तब वीक्षित एधन्ते, हजुरले हेरेकै हुनाले यिनीहरू सबै बढिरहेका छन्, फलिरहेका छन्, फक्रिरहेका छन्, मुस्कुराइरहेका छन्। तर हजुरले छोडेर गएपछि यो सबै शोभा विशोभा हुनेछ। अथ विश्वे सविश्वात्मन् विश्वमूर्ते स्वकेषु मे स्नेहपाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु।
विश्वमूर्ति स्वकेषु मे
हे विश्वेश, हे सर्व अन्तःकरण नियन्ता, सबैको विश्वेश भनेका सबैको अन्तःकरणलाई नियन्त्रण गर्ने भएका हे विश्वात्मन, हे सर्वात्मन, हे विश्वात्मा भनेको हे नारायण भन्ने अर्थ हो। विश्वम विष्णुर्वषट्कार होइन, विश्व हजुर विश्व विश्व आत्मा, सबैको आत्मा हुनुहुन्छ, अन्तरात्मा हुनुहुन्छ। हे प्रभु, हे विश्वनारायण, हे विश्वमूर्ते, हे विश्व शरीरक स्वेषु पाण्डुषु, यी आफ्ना पाण्डुहरूलाई वृष्णिहरूलाई पनि दृढम इमं मे, यो मेरा वृष्णि, मेरा माइतीहरू, मेरा छोराहरू भनेर जो ममताको एउटा गाँठो बाँधिएको छ नि प्रभु, यो स्नेहपासम, यो गाँठोलाई, मायाको डोरीलाई छिनाइदिनुहोस् प्रभु। छिन्दी कृन्दी। त्वयि मेनन्य विषया मतिर्मधुपते असकृत रतिमुद्वहता दद्धा गङ्गे वौघमुदन्वती। हे मधुपते, हे यादवेन्द्र, उदन्वती सिन्धौ ओघम जलपुरम गङ्गा इव अनन्य विषया विचारिणे मे मति। हे यादवेन्द्र, हजुरका चरणारविन्दमा उदन्वती भनेको सिन्धुमा, समुद्रमा, जलपुरम समुद्रमा जानका लागि गङ्गाजीको प्रवाह वेगले जसरी दौडेर जान्छ नि, जसरी वेगले दौडेर जान्छ, आज यो मेरो मति, मेरो बुद्धि, अव्यभिचारिणी मेरो बुद्धि हजुरका चरणारविन्दमा निरन्तर लागिरहोस्, निरन्तर लागिरहोस्, अरू मलाई केही रहर छैन प्रभु। श्री कृष्ण कृष्ण सख विष्णु ऋषभावनी ध्रुक राजन्य वंशदहना नपवर्ग वीर्य गोविन्द गोद्विजसुरार्ति हरावतारा योगेश्वराखिल गुरो भगवन् नमस्ते। योगेश्वराखिल गुरो भगवन् नमस्ते। श्री कृष्ण हे श्री कृष्ण, हे सर्वलोक शर्मकर, सर्वलोक सर्व शर्मकर, सारा लोकलाई शर्म भनेको आनन्द प्रदान गर्ने भएका हे कृष्ण सख, हे पार्थ मित्र, हे अर्जुन सखा, हे वृष्णि ऋषभ, हे वृष्णि वंशमा श्रेष्ठ, हे यदुश्रेष्ठ, हे अवनिद्रुग राजन्य वंश दहन, हे पृथ्वीका द्रोही राजन्य वंशलाई संहार गर्ने, अवन्यै पृथिव्यै द्रुह्यन्ति, अवन्यै पृथ्वी, अवन्यै भनेका पृथ्वीका लागि द्रुह्यन्ति द्रोह गर्ने भएका, परस्परमा लडन्त भिडन्त गर्ने भएका, लडाइँ गर्ने भएका राजन्य राजाहरू, क्षेत्रीय राजाहरू, त्यस्ताको वंशलाई विनाश गर्ने, वंशा वेणव तेषाम दहन, त्यो वंशरूपी बाँसको वनमा दहन डढेलो वन डढेलो लागेर भूकण्टक राजन्य, पृथ्वीको काँडा भएका राजन्य कुलको नाश गर्ने भएका हे अनपवर्ग वीर्य, हे अनपवर्ग वीर्य भनेको अभीक्ष्ण अक्षीण प्रभाव, जसको प्रभाव कहिले पनि क्षीण हुँदैन। हे गोविन्द, हे गोविन्द, हे वेदवाणी लब्ध विभव, गो भनेका वेदको वाणीद्वारा प्राप्त गर्न सकिन्छ जसको वैभवलाई, त्यस्ता हे गोविन्द, गोविन्दको विलक्षण अर्थ गर्नुभयो आचार्यले। हे गोविन्द भनेको हे वेदवाणी लब्ध विभव, वेदवाणीको वाणीद्वारा प्राप्त गर्न सकिने वैभव भएका हे गोविन्द हो, हे गोद्विज सुरार्ती हरावतार, हे गाई र ब्राह्मण अनि देवताहरूको आरतीलाई हरण गर्नका लागि अवतार लिनुभएका हे प्रभु हो, हे योगेश्वर, हे निखिल सूक्ष्म पदार्थ दर्शन, योगेश्वर भनेको अत्यन्त सूक्ष्म पदार्थलाई देख्ने भएका हे अखिल जगद्गुरु, हे जगद्गुरु अखिल गुरु भनेका हितोपदेष्टा, हे हितको उपदेश गर्ने भएका हे भगवान तुभ्यम नमः, हजुरलाई अञ्जली परमामुद्रा हात जोडेर बिन्ती, दस औँली जोडेर बिन्ती गर्छु प्रभु, कृपा गरी बक्स्योस्, कृपा गरी बक्स्योस्, कृपा गरी बक्स्योस्। एवं प्रसादोपाय, भगवत प्रसादोपाय प्रणामाञ्जली। किनभने अञ्जली परमामुद्रा हात जोडेर बिन्ती गर्नु बाहेक भगवानलाई खुसी पार्ने अरू केही उपाय छैन र अञ्जली जोडेर अम परमात्मानं नारायणम जलयति द्रवयति अञ्जली, भगवानलाई पनि द्रवीभूत गराउने अञ्जली जोडेर म अकिञ्चन छु, निष्किञ्चन छु, मसँग केही पनि छैन मेरो प्रभु भनेर यसरी हात जोडेर एवं रीत्या भगवत प्रसादोपाय प्रणामाञ्जलिरेव ततो अपरो नास्ति इति आशयन श्रीकृष्णं नमस्कृतवती इति भावः। यसरी माता कुन्तीले भगवानको स्तुति गर्नुभयो भनेर यो अन्तिम 26औं श्लोक यसलाई बडो प्रेमले फेरि पनि गाएर यसलाई पूर्ण गरौँ। श्री कृष्ण कृष्ण सख वृष्णु ऋषभावनी धृक राजन्य वंश दहनानपवर्गवीर्य गोविन्द गोद्विजसुरार्ति हरावतार योगेश्वराखिल गुरो भगवन् नमस्ते। योगेश्वराखिल गुरो भगवन् नमस्ते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति।